बालकृष्ण सर 4 नम्बरको क्वेसन अलि चाहिँ मिले होइन भन्ने कुरा आइरहेछ, मतलब थोरै तपाईँ पनि हेर्नु होला है। म हिजो 3 को त सिकाएको थिएँ, छन् त त्यस्तै छ, तर एकचोटि राम्रोसँग कन्सेप्ट एकचोटि राम्रोसँग क्लियर होला। म यहाँ सुरु गरेँ। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को उत्तर। यसमा म साथीहरूलाई चाहिँ भनिदिउँ कि यो म्याथको क्लास हो है। यसमा बैंकको तयारी गर्ने साथीहरू पनि पढ्न सक्नुहुन्छ, खरिदारको तयारी गर्ने साथीहरू पनि पढ्न सक्नुहुन्छ। पहिला कमन च्याप्टर चलिरहेछ अनि 8वटा कमन च्याप्टर सकिसकेपछि त्यसपछि बैंकमा जुन एडिबिएलको छुटेको चाहिँ त्यसपछि एकदम लगभग 90% पुरा कम्प्लिट भइजान्छ। त्यसपछि 10% जुन बाँकी रहन्छ दुईटा च्याप्टर स्ट्यान्डर्ड डेभिएसनको कुरा, कोरिलेसनको कुरा हैन, र त्यही हो। र अर्को कुनै कुरा बाँकी रह्यो भने त्यसलाई त्यसपछि चाहिँ हामी सकाउँछौँ। यसरी बुझ्नु होला। त्यसैले यसमा चाहिँ सबैले पढ्न पाउँछ। ल अब क्वेसन नम्बर 4 मा यस्तो भनेछ हेर्नुहोस्, ए कुनै जग्गाको 1/4 भाग 5 दिनमा खन्न सक्छ भनेछ। अब यसलाई हामीले सुरुवात कसरी गर्ने हो भने एले 5 दिनमा 1/4 भाग खन्छ, बस यसरी सुरु गर्ने हो। त यहाँ लेखेँ किनकि एले कुनै जग्गाको फेरि भाग यता लेख्न मिलेन के र होइन, त्यसैले गर्दामा यो जग्गा भन्नाले दिन अगाडि राख्नु पर्यो, किन फेरि जग्गाको भाग अगाडि नलेखौँ है। एले हो 5 दिनमा अगाडि पारौँ, नत्र उल्टा भयो।
सर, ए एक्लैले 5 दिनमा 1/4 काम गर्छ भनेर लेख्दा नि भयो सर?
गुड हो, त्यो लेखिदिए पनि भइहाल्छ। एले 5 दिनमा, ल धेरै छोटो भयो, केही फरक परेन। एले 5 दिनमा अनि 1/4 भाग भनेछ त 1 बाई जस्तै खन्ने कुरा छ मान्नुहोस्, काम गर्छ भने लेख्दा पनि हुन्छ। क्वेसनकै शब्द चाहिँ राख्न चाहनुभयो भने एले 5 दिनमा 1/4 भाग यसरी लेख्न पनि मिल्छ, केही फरक पर्दैन। भाग खन्छ, खन्छ भन्नाले खन्ने काम गरिरहेछ त खन्छ लेख्न पनि सक्नुभयो, शब्दलाई पनि समेट्न चाहनुहुन्छ भने सकिन्छ। अथवा 1/4 भाग काम गर्छ भन्ने पनि खन्ने कामै त हो, त दुइटै राइट हो, जसरी लेखिए पनि भयो। अब यसलाई एले अब एक दिनमा मैले के भनेको छु भने एक दिनमा यो 5 त अपानमा फाल्ने हो, त 1/4 पहिल्यैदेखि छ, त 1/4 इन्टु 5 गर्यो भनेपछि 1/20 भयो। डाइरेक्ट 1/20 लेख्न पनि मिल्छ, भाग खन्छ है। यसरी चाहिँ यो भइहाल्यो। अब ए को भयो। अब यस्तै गरी बी छ हेर्नुहोस् है। ल बी को चाहिँ भनेछ बीले त्यही जग्गाको 3/5 भाग 18 दिनमा खन्न सक्छ। 3/5 भाग 18 दिनमा भनेपछि तपाईँले यसलाई यसरी लेख्ने, त्यस्तै बीले अथवा बी एक्लैले 18 दिनमा है, 18 दिन त भनेछ, 18 दिनमा
Yes sir.
18 दिनमा कति भाग भन्यो भने 3/5 भाग भन्यो, त 3/5 भाग काम गर्छ भन्नुहोस्, चाहे खन्छ भन्ने छ भने खन्छ नै लेखिदिनुहोस्, केही फरक परेन।
3/5.
तसर्थ बीले एक दिनमा अब यो 18लाई डिभाइडमा लिनुपर्छ, त यो 3/5 इन्टु 18, अब यो 3ले 18 कटिरहेछ भने 3 6 18 काटिदिए पनि हो, माथि 1 रहन्छ, त
1/30।
1/30 भाग हुने भयो है, 1/30 भाग खन्छ भनेर यसरी चाहिँ निकालेर देखाइदिने। अब ए र बी मात्रै छ, सी त छैन। अब यहाँ भनेछ कि दुवैजना मिली सो के अरे दुवैजना सँगै खन्दा सो जग्गाको 3/4 भाग कति दिनमा खन्छन् भन्ने जुन कुरा गर्यो, अब त्यो निकाल्ने नै होला, तर अब तपाईँले जोड्नु पर्यो यसमा ए प्लस बी मिली एक दिनमा जोड्नु पर्यो होइन र। त यहाँ हामीले लेख्न सक्छौँ तसर्थ ए प्लस बी मिली, ए प्लस बी मिली एक दिनमा गर्ने काम भन्थ्यो नि, त त्यस्तै हो, एक दिनमा गर्ने कामै लेखिदिनुहोस् अथवा खन्ने भाग भन्न सक्नुहुन्छ, केही फरक पर्दैन। त गर्ने कामै लेखिदिने, गर्ने काम बराबर त यो 1/20 काम गर्छ, प्लस 1/30 गर्छ। अब 1/20 र 1/30 एलसिएम लिएर जोड्छौँ, एलसिएम 60 लिनु पर्यो, त यो तिया गयो, यो दुना गयो, त यो हुन्छ 3 2 5/60।
60।
त 5/60 हुन्छ भने यसलाई हामी मजाले हो काटेर गुड, त यो 5/60 भयो भने अब यो 12 पञ्चे 60, 12 भयो त 1/12 आयो।
1/5 काटेर।
1/12 भाग भन्नुहोस्, काम भन्नुहोस्, जे भन्नुहोस्, केही फरक परेन। यति भाग यो दुईटा मिल्यो भने एक दिनमा 1/12 भाग खन्छन्। अब यसलाई ठ्याक्कै उल्ट्याइदिने हो, दुवै मिली पुरा भाग खन्न कति दिन लगाउँछन् भन्नुहुन्छ भने 12 भाग लगाउँछन्, ठ्याक्कै उल्टाउँदा 12 आउँछ। त्यहाँ लेख्न सक्छौँ दुवै मिली अथवा ए प्लस बी मिली, त दुवै मिली पुरा जग्गा अथवा पुरा काम भने जस्तै दुवै मिली पुरा भाग खन्न, खन्ने काम छ त खन्न लेखिदिने बराबर 12/1 बराबर 12 दिन लाग्छ। त यसरी चाहिँ यो आयो 12 दिन लाग्छ। तर अब हामीले पुरै भाग नभनेर केही कति कति भाग भनेछ, अब त्यो निकाल्नका लागि तपाईँले एक लाइन अरू थप्नु पर्यो यसमा, यो दिन लाग्छ भनेर यसरी लेखिदिनुहोस्। अब यसले पुरै भाग खन्नु छैन भने तपाईँले थोरै एक स्टेप अरू अगाडि बढ्नु पर्यो। अब भनेछ कि दुवै मिली 3/4 भाग खन्न, त्यहाँ लेख्न सक्नुहुन्छ तसर्थ दुवै मिली 3/4 भाग खन्न, 3/4 भाग खन्न बराबर यो 12मा 3/4 ले गुणा गर्ने, त 4 3 12, 3 3 9, त 9 दिन लाग्यो। ठिक छ, यसरी चाहिँ 9 दिन लाग्छ। अब यसलाई भाषा गरेर एक लाइनमा सुहाउँदोमा एन्सर राखिदिने। अतः दुवै मिली सो जग्गाको 3/4 भाग, 3/4 भाग 9 दिनमा खन्न सक्छन् भनेर यसरी एन्सर मिलाएर लेखिदिने। क्लियर भयो सबैलाई? ठिक छ कृष्णजी? एकदम ठिक छ। एन्सर पनि 9 नै रहेछ हैन? एकदम ठिक, ल 9 नै रहेछ। त यसरी हामीले हिजो गरेका थियौँ, फेरि एउटा गऱ्यौँ, केही फरक परेन, एकदम राम्रोसँग चाहिँ क्लियर भयो। यो हो। ल अब हामी यसपछि क्वेसन नम्बर कतिमा जाने हो? हिजो हामीले लास्टमा कुन क्वेसन गरेका थियौँ? कति नम्बर गरेका थियौँ?
लास्टमा क्वेसन नम्बर 7 सर।
7 गरेका थियौँ। ओके, अनि 7 गरेका थियौँ भनेपछि 7 जस्तै अरू पनि थिए, 8 9 थिए होइन र? त अब 8 र 9 मिलाउन सकियो कि एउटा सिकाइदिनुपर्छ कि भन्नुहोस्?
सकियो सकियो सर, 8 9 10।
मजाले सकियो। 10
सर, यो 10को उल्ट्याउने हो कि त्यत्तिकै राख्ने हो? एकचोटि हेरिदिनु न क्वेसन नम्बर 10।
हुन्छ हुन्छ। 10मा भनेछ ए र बी मिली एउटा काम 45 दिनमा गर्न सक्छन्, एले 3 दिनमा गर्ने काम बीले 5 दिनमा सक्छ भने, अब यहाँ त दुईजना मात्रै छ, झन् छोटो छ भने प्रत्येकलाई काम गर्न कति कति दिन लाग्ला? त यो छोटो छ, सिकाइदिने हो कि बोर्डमै गरिदिने हो?
नै सर, त्यो छ नि 3:5 क्षमता हो कि दिन हो?
पर्दैन। ए ए ए त्यो 3 दिनमा गर्ने काम हेर्नुहोस् हौ, हो एकदम राम्रो कुरा गर्नुभयो।
हजुर।
यसमा हामीले बडा झुक्किने अवस्था हुन्छ, कहिले उल्ट्याउन जस्तै कहिले उल्ट्याउने हुन्छ कहिले नउल्ट्याउने हुन्छ भन्ने बुझ्नलाई तपाईँले के गर्नुहोला भने, म यसको तरिका भने फेरि हिजो पनि भनेको थिएँ, एले 3 दिनमा गर्ने काम बीले 5 दिनमा सक्छ भनेछ, त ए is to be बराबर 3:5 त लेख्ने भयो। यो दिनकै हो, दिनकै रेसियो हो, किनभने यहाँ क्षमता भन्ने शब्द कहीँ पनि आएन। 3 दिनमा गर्ने काम त्यति दिनमा सक्छ, यसको मतलब यसलाई 3 दिन, उसलाई 5 दिन, 2 दिन, 3 दिन जे भन्यो त्यो क्षमता नै के अरे उही भइहाल्यो, दिन नै भइहाल्यो। यसलाई उल्ट्याउनु पर्दैन है, यसलाई उल्ट्याउनु पर्दैन, यो दिनकै रेसियो दिन खोज्या हो, 3 र 5। ठिक छ? म ल
हुन्छ सर, सल्भ भयो। त्यो त्यहाँनिर कन्फ्युज भएको थिएँ, फेरि मैले दुइटैबाट गरेँ, त्यो लास्टमा निकाल्दाखेरि त्यो उल्ट्याएर पनि गरेँ, उसरी पनि गरेँ, त्यहाँनिर कन्फ्युज भएर फेरि सोध्न खोजेँ।
अनि एन्सर मिल्यो कि मिलेन?
मिलिसक्यो सर।
ए ल ठिक छ, ल ओके ओके।
72 र 120 आइसक्यो।
त्यसो भए म क्वेसन नम्बर 11 मा जान्छु, ठिक छ? ल ओके, म 11 नम्बर गर्छु र 11 नम्बर क्वेसन धेरै चाहिँ कुराहरू त्यसमा सिक्नु हामीले चाहिँ हाम्रो सिकाइ हुन्छ, एकदम क्वेसन पनि राम्रो छ। हेर्नुहोस्, प्रश्न नम्बर 11 को उत्तर, प्रश्न नम्बर 11 को उत्तर। र जो साथीहरू युट्युबबाट यो भिडियो चाहिँ हेर्नुहुन्छ उहाँहरूलाई यदि कुनै चिजको कन्फ्युजन छ भने म यहाँ नम्बर लेखिदिइरहेको छु, यसमा सम्पर्क गर्दा हुन्छ। 98 583 20 431 यो नम्बरमा वाट्सएपमा अथवा मोबाइलबाटै सिमबाटै गर्दा पनि केही फरक पर्दैन। ल अब यसमा हामी 11 नम्बरमा गइरहेछौँ र 11मा भनेछ ए को कार्यक्षमता बी को भन्दा 20% बढी छ। हो, यो पर्सेन्टमा भन्यो भनेपछि पर्सेन्टवाला कन्सेप्ट मैले जुन भनेको थिएँ कि 20% बढी छ भन्यो भने 100 अर्को 120, ठ्याक्कै त्यो मान्यो भने एकदम इजी हुन जान्छ। र त्यसपछि भनेछ कि बी को कार्यक्षमता सी को भन्दा 25% बढी छ। एउटा 20 भन्यो एक जोडा, अर्को जोडा 25, अब दुई जोडा आए। यो दुइटै जोडालाई पहिला तपाईँले यसलाई म्यानेज गर्नुहोस्। हेर्नुहोस्, पहिला त यो कार्यक्षमताको कुरा आएछ भने यसलाई म्यानेज गरिहाल्नुहोस्। त यहाँ तपाईँले के गर्नु पर्यो भने ए is to be बराबर, अब हेर्नुहोस् यसलाई बढी भनेछ यताबाट है, बीलाई मानेर एमा आउने हो त बीलाई 100 मान्ने, एमा आउने 120 लेख्ने, किनभने 20% बढी छ। अब यसलाई काटेर छोटो गरिदिने। फेरि यो के हो यो, अब यो कार्यक्षमता भनेछ है, यो कार्यक्षमता भनेछ भने म यहाँ कार्यक्षमता लेखिदिन्छु, कन्फ्युजन नहुनु होला, यसलाई उल्ट्याउनै पर्ने हुन्छ। त 20ले 20 छक्का 120, 20 25 100 यो भयो। अब यसलाई ठ्याक्कै यहीँ उल्ट्याइदिउँ, किनभने हामीलाई चाहिने बेला 6 5 होइन 5 6 हो, किनभने दिनमा हामीले यसलाई कन्भर्ट गर्नै पर्छ। त यो दुईटावालालाई त डाइरेक्ट चाहिँ उल्टा गरिदिए भइगयो र यहाँ दिन भनेर लेखिदिनु होला भइहाल्छ। यो दिनको अनुपात हो है, दिनको अनुपात हो। यसरी उल्ट्याउने बित्तिकै दिनको अनुपात हुन्छ, बुझिहाल्नु होला। अब एक जोडा अरू छ, नत्र भने 5x 6x यहाँ ए र बीलाई मजाले मान्न सकिन्थ्यो, तर एक जोडा अरू छ। एक जोडा कुन छ भने बी र सी, एकदम लङ क्वेसन हो यो। बी को क्षमता सी भन्दा 25% बढी छ। अब त्यो पनि यहाँ तल लेख्नुहोस्, बी is to C यसको चाहिँ 25% बढी छ भन्यो, यहाँबाट यतातिर आयो बढी, त पहिला यतातिर 100 मान्नुहोस् र यतातिर 125 लेखिदिनुहोस्। अब यो यसरी भयो है। अब यसलाई फेरि काट्नुहुन्छ भनेपछि 25ले पञ्चे गयो, 25ले चौका गयो, तर यो क्षमता थियो त यहाँ म क्षमता लेखिदिएँ। कार्यक्षमता भनेपछि क्षमता भने एउटै कुरा हो है। यसलाई ठ्याक्कै उल्ट्याइदिनुहोस् त, 4:5 लेख्नुहोस्, यो भयो दिनको अनुपात, दिनको अनुपात, ठिक छ। अब तपाईसँग ए बी र ए र बी को जोडा अलग छ, बी र सी को अलग छ। दिनको अनुपात निकाल्न त निकालिहाल्यो, उल्ट्याएर बनाइहाल्यो, तर अलग अलग ठाउँमा भए। अब एबिसी एकै ठाउँमा पार्नका लागि उही अनुपातवाला च्याप्टरबाट जुन हामीले सिकेको थियौँ यसको टिक जुन एबिसीको एक मुष्ट निकाल्ने त्यो चाहिँ काम गर्नुपर्छ। यानि यसमा यति काम तपाईँले यो रेसियो प्रपोर्सनवाला काम चाहिँ गरिरहेछौँ हामी। त म एकचोटि फेरि यसलाई तल लेखेर ए is to be बराबर 5:6 लेख्छु है, 5:6, र यसको तल चाहिँ बी ए is to be छ, बी is to सीवाला पनि लेख्छु र दुइटैबाट हेर्नुहोस् कसरी बन्छ। हामीले हिजो बनाएको थियौँ ठ्याक्कै। यो चाहिँ कति छ, 4:5 छ, 4:5 छ। अब यसबाट एबिसी सँगै बनाउने तरिका, एउटा तरिका यो हो। एबिसी सँगै बनाउने तरिका चाहिँ तपाईँले 5ले पहिला 4मा गुणा गर्ने, 5 चौको 20 20 भयो, त्यसपछि 4ले यसमा गुणा गर्ने 24 भयो, र 6ले पञ्चे गर्ने 30 भयो। अब यो 20 24 30 फेरि केहीले कटिरहेछ भने काटिदिनुहोस्। त यो 4ले त कट्दैन, सबै कट्ने भनेको 4ले त कट्दैन, कतिले कट्छ सबै?
पाँचले।
5ले 24 कट्दैन, फेरि 24 कट्दैन, कतिले कट्छ? 6ले 20 कट्दैन, फेरि सबै कट्नुपर्छ है, सबै तिनटै कट्ने अथवा कमन लिने जसरी बुझ्नुहुन्छ। 2ले काट्नुहोस्,
सर, दुईले गर्छ नि सर।
2ले काट्नुहोस्, किनभने ठुलो सङ्ख्या हेर्नुहुन्छ भनेपछि सबै कट्दैन, दुईले काट्नु हो भने सबै कट्छ। त दुईले काट्दा यो 10 हुने भयो, यो हुने भयो 12 हुने भयो, यो हुने भयो 15 हुने भयो।
5 दुना 10, 12 दुना 24, 15 दुना 30।
त यसरी रेसियो खास तपाईँको छोटोमा यो आयो। त यो एबिसी को रेसियो हो। यो तपाईँको मजाले दिनकै रेसियो हो है, यो दिनको रेसियो हो, यो दिनको रेसियो। किन भन्नुहुन्छ भनेपछि हामीले दिन यहाँ लेख्नु त जरुरी थिएन, तैपनि फेरि लेखिदिइरहेको छु, एकदम क्लियर रहनु होला। हामीले दिनवाला नै उठाएर ल्याएको थियौँ, हेर्नुहोस् यो दिनवाला यो उठाएको थियौँ र दिनवाला यो उठाएको थियौँ, त्यसैले गर्दा यो बनेको दिनको रेसियो हो। अब तपाईँले एलाई 10x मान्न मिल्छ, बीलाई 12x मान्न मिल्छ, सीलाई 15x मान्न मिल्छ। एलाई कति मान्ने भनेपछि मानो शब्द यहाँ लेखिदिएँ म अगाडि, र सर्टकटमा ए बराबर 10x days अथवा दिन एलाई मान्यौँ, बीलाई हामीले मान्छौँ कति 12x days, र सीलाई कति मान्छौँ, सीलाई मान्छौँ 15x days, 15x days. त यसरी एबिसी
सर, त्यो कतिले काट्नु हो?
दुईले काट्ने, दुईले काटिदिए। दुईले काट्नु भनेको चाहिँ हाफ हाफ गरिदिएँ सोझै, दुईले काट्नु भनेको आधा आधा गरिदिएँ। जस्तै यो 20 को 10 लेखिदिएँ, 24 को 12 लेखिदिएँ र 30 को 15 लेखिदिएँ, होइन? त्यो दुईले काटे जस्तै हुन्छ त्यो, है। दुईले काट्नु भनेको कुनै पनि सङ्ख्यालाई सोझै आधा गरिदिनु, बस काम बनिहाल्यो। त यो यसरी एबिसीलाई तपाईँले 10x 12x 15x मान्ने, यो दिनमा मान्यो। अब तपाईँले के गर्नु पर्यो भने अब यिनको अब एक एक दिनको काम निकाल्ने हो यदि चाहिँ, अथवा कसैको दिएछ भनेपछि डाइरेक्ट पनि लेख्न मिल्यो, कसैको दिन दिए त छैन होला कि दिएछ, हेरिहालौँ त। यदि सी एक्लैले कुनै काम 30 दिनमा समाप्त गर्न सक्छ, गजबै भयो ल। सीको दिएछ मजा, सी तपाईँ कति मान्नुभयो 15x, त 15x बराबर 30 दिन लेखिदिनुहोस्। जस्तै मान्नु यस्तो भनिदिएको भए कि एबिसी तिनैजना मिलेर कुनै काम 10 दिनमा सक्छन् भनेको भए त तपाईँले एबिसी तिनैजनाको एक एक दिनको कामलाई जोडेर अनि निकाल्नु पर्थ्यो, होइन? त त्यहाँ जानै परेन, छुट्टै सीको दिएछ 30 दिन हुनेछ। अब यहाँ तपाईँले सी चाहिँ 15x दिन मान्नुभएछ, बस प्रश्नअनुसार लेख्नुहोस्। अब एकदम छोटो भयो यो, एकदम छोटो भनेको यति काम हामीलाई गर्न लगायो नि सुरुमा, त्यसैले गर्दा यता सजिलो हालिदियो। प्रश्नअनुसार सी को लागि दिएछ 30 दिन, त यहाँ चाहिँ 15x बराबर 30 दिन लेखिदिनुहोस्। 15x बराबर 30 दिन, अनि x को मान हुन्छ 15 दुनी 30 2, x बराबर 2 आयो। अब x बराबर 2 आयो भने अब तपाईँले यहाँ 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 भ्यालु राखिदिनुहोस्, प्रत्येकले एक्ला एक्लै कति दिनमा गर्छन् मजाले निस्कने भयो। त पहिला भ्यालु राखेर पहिला निकालेको देखाइदिनुहोस्, त्यसपछि लास्टमा आन्सर लेख्नु होला। त एबिसी को अब निकाल्नुहोस्। एमा जुन 10x मान्नु भएछ, अब यहाँ 10 इन्टु 2 गर्नुभयो भने 20 दिन भयो। त्यसपछि बीमा यस्तै क्वेसन हामीले हिजो गरे होइन, यस्तो गरे जस्तो लाग्छ है। 12 इन्टु 2 गर्नुहोस्, 12 इन्टु 2 बराबर 24 दिन। अनि त्यसपछि सीमा 15x भनेछ भने 15 इन्टु 2 गर्नुहुन्छ, 15 दुनी 30 दिन। हुन त सीको क्वेसनमै दिएको थियो, निकाले पनि ननिकाले पनि उही 30 हो हुने भयो। त यसरी आन्सर तपाईँको भन्यो। यहाँ भनेछ कि प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्छन्, त्यही भनेछ कि अरू केही भनेछ? पहिलो त आईमा भनेछ ए र बी एक्ला एक्लै सो काम कति दिनमा सक्छन्, ए र बीको सोधेछ त त्यो आई गरेर म आन्सर लेखेँ। ए र हुन त तिनैको किन सोध्ला र ए र बीकै सोध्छ यो, किन सोध्छ ए र सीको किन सोधेन? सीको त क्वेसनमै दिएछ त, सीको किन सोधोस् होइन?
सर।
त्यसैले गर्दा ल हुन्छ, यो आई भनेछ भने आई नै गरेर राखिदिउँ।
सर,
हजुर भन्नु।
त्यहाँनिर 12 इन्टु 2 गर्ने ठाउँमा 10 इन्टु 2 भएको छ बीमा।
ए ए ए यहाँ होइन, यहाँ 24ले लेखेँ तर यहाँ 10 भएछ। ल हुन्छ हो, यसलाई चाहिँ म यहाँ 12 गर्छु, यहाँ 10 भएछ, लेख्ने बेला 10 लेखियो होइन, 12, तर 12ले नै गुणा गरेको थियो। ल ठिक छ। अब यहाँ म लेखेँ अतः ए र बी एक्ला एक्लै एक्ला एक्लै सो काम एक्ला एक्लै सो काम सो काम कति कति दिनमा? 20 र 24 दिनमा, 20 र 24 दिनमा गर्न सक्छन्। ल, यसरी चाहिँ यो आईको आन्सर भयो। फर्स्टमा यो सोधेको थियो। सेकेन्डमा सोधेछ तिनैजना मिली सो काम कति दिनमा गर्न सक्छन्। हो, एक चिजहरू सोध्यो, तिनैजना मिली सो काम कति दिनमा सक्छन्। अब तपाईले तिनैजना मिली एक दिनमा गर्ने काम पहिला निकाल्नु पर्यो। 1/20, 1/24, 1/30 लिएर जोड्नुपर्छ। त अब आईमा पहिला तिनैजना मिली एक दिनमा काम निकाल्छौँ। त तिनैजना मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल्स टु तपाईँ कुन कुन जोड्नुहुन्छ भने ए वालालाई लिनुहोस् 1/20 गरेर, बी को लिनुहोस् 1/24 गरेर, सी को लिनुहोस् 1/30। अब यो जोड्दाखेरि 20, 24, 30 को एलसिएम कति राख्नुहुन्छ कसलाई थाहा छ भन्नुहोस् कृष्णजी?
120।
120 है, किनभने 24 आएछ, नत्र भने 60मा काम बन्थ्यो यो 24 नभइदिए भए। तर 24 छ भनेपछि अब 120 जानुपर्छ। त 120, 20ले 6 चोटि गयो, 24ले 5 चोटि जान्छ, 30ले 4 चोटि जान्छ। त 6 5 11 4 15, यानि यो भयो 15/120। 15/120 भयो भने यसलाई हामी काट्छौँ अझै। 15/120 आयो त 15ले 120, 15 8 120, 15 8 120 भयो त यो आयो 1/8। यसको मतलब यो 1/8 काम हो। अब यसलाई उल्ट्याउँछौँ त 8 दिन बन्छ, होइन र? त तिनैजना मिली एक दिनमा गर्ने काम 1/8 आयो भने तिनैजना मिली पुरा काम गर्न लाग्ने दिन बराबर 8/1 गरेर 8 दिन। त यसरी हामी यसलाई 8 दिन गरेर लेख्नु पर्यो। तसर्थ तिनैजना मिली पुरा काम गर्न बराबर 8/1लाई उल्ट्याउँदा 8 दिन बन्यो। 8 दिनमा सक्छन्। त यसको आन्सर चाहिँ यही नै भइहाल्यो, हैन? यो यसको छुट्टै आईको त्यहाँ छ, आईको यहाँ भइहाल्यो। त यसरी हामीले अब यो हेर्नुहोस् है, यसमा हामीले हिजो जुन गरेका थियौँ त्यसमा र यसमा खास फरक के पायौँ? हिजो गरेका थियौँ त्यसको आन्सर पनि यस्तै यस्तै आएको थियो, 20 24 15 कति कति यस्तै आएको थियो, हैन? हामीले हिजो हो 10 15 र 30 गरेका थियौँ। ल ठिक छ, 20 24 30। त यो फरक यो पायौँ। हेर्नुहोस् है, म फरक भनिदिउँ। हामीले रेसियो दिएथ्यो त्यो वाला गऱ्यौँ। अनि त्यसपछि एले 3 दिनमा गर्ने काम बीले 4 दिनमा गर्छ, बीले 5 दिनमा काम सीले 7 दिनमा गर्छ, यस्तो टाइपवाला गऱ्यौँ। यो आज फरक के भयो भने पर्सेन्टमा दियो। पर्सेन्टमा दियो भने अब यहाँ पर्सेन्टवाला भाषा यसरी टक्क लिएर मिलाउने, त्यसपछि लगभग उस्तै उस्तै रहेछ, हैन? हो, त धेरै राम्रो चाहिँ क्वेसन। यसलाई 3-4 तरिकाले हामी सिकिरहेछौँ। प्रतिशत दिएमा, त्यसपछि इस्टुमा दिएमा, अनि त्यसपछि यतिले यति दिनमा गर्छ भनेर दिन डाइरेक्ट दिनवाला दिएमा, त यो सबै हामीले बुझ्नुपर्छ। त यो मैले चाहिँ अहिले 11 को जुन गरेँ, अब 12 को मलाई लाग्छ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है। 12 को सेम यस्तै छ। 13 नम्बरको म सिकाउँछु। ल, यसमा कुनै डाउट कसैलाई छ, कुनै जिज्ञासा छ भने भनिहाल्नुहोस्। रविना श्रेष्ठजी, केही कुनै जिज्ञासा यसमा छ? बुझिएछ? ल ओके।
सर, ग्रुपमा एउटा क्वेसन आएको छ।
ए ग्रुपमा त आएछ, तर यो ग्रुपको वाला क्वेसनमा या फेरि अर्को डिभाइस मैले हेरेको छैन, त्यो मोनिटर चाहिँ उता माथि छ, पढ्न मलाई गाह्रो हुन्छ हेर्नुहोस् होइन, त्यही पनि म कोसिस गर्छु।
ए हाम्रोमा आउँछ सर, हाम्रोमा आउँछ।
हजुर तपाईँ खोल्नुहुन्छ? अब एउटा अर्को डिभाइस मैले राख्नुपर्छ, अर्को यो चाहिँ क्वेसन हेर्नका लागि है। यहाँ ठिक छ, ठिक छ, एकचोटि हेर्नु होला त ग्रुपमा क्वेसन आएछ। ए ल ठिक छ, म खोलिसकेँ।
क्यूले 3 दिनमा सक्ने काम पीले 2 दिन सक्छ। तपाईहरुले पनि हेर्नु होला त सायद हैन। आरले 5 दिनमा 8 दिन हो, 8 दिनमा सक्ने काम क्यूले 4 दिनमा सक्छ। तिनैजना मिली कुनै काम 40 दिनमा सक्छन् भने आर एक्लैले पुरा काम कति दिनमा सक्छ? ठिक छ, म यो क्वेसन गर्छु है। म यो क्वेसन गर्छु। ठिक छ, राम्रो छ। मतलब जुन हामीले यो सिकिरहेछौँ त्यस्तै त्यस्तै हो, अलिकति थोरै तलमाथि शब्द गरिदिन्छ हैन। ल म यसलाई हटाएँ र त्यो क्वेसन म यहाँ लेख्छु। ल है,
सर यताबाट पढ्दा अलि सजिलो हुन्छ कि हजुरलाई?
पाउनुहोस् भाइ, म कहीँ मिस्टेक गरेँ भने पढ्ने बेला अलिक टाढा छ मोनिटर हैन। क्यूले 3 दिनमा सक्ने काम पीले 2 दिनमा, ठिक छ, ठिक मैले पढेँ। क्यूले
Yes, sir.
3
question कहाँ छ सर?
क्वेसन हाल्नु भएछ चाहिँ उसमा है। क्यूले म यहाँ लेख्छु नि, क्यूले 3 दिनमा
गर्न सक्ने काम पीले 2 दिनमा गर्न सक्छ।
हो पढ्नुहोस् त, गर्न सक्ने काम पीले कति दिन भनेछ पीको लागि?
यस सर, 2 दिनमा गर्न सक्छ।
2 दिनमा गर्न सक्छ। ल ठिक छ, यो भयो। अरू
आरले 5 दिनमा गर्न सक्ने।
आरले कति दिन, 8 दिन हो कि 5 दिन हो?
5 हो सर।
5 दिनमा। ल आरले 5 दिनमा
सक्ने क्यूले 4 दिनमा सक्छ।
गर्न सक्ने काम क्यूले 4 दिनमा
यस सर।
गर्न सक्छ। त्यसपछि के भनेछ?
तिनैजना मिली कुनै काम
तिनैजना मिली कुनै काम
40 दिनमा गर्न सक्छन्
40 दिनमा गर्न सक्छन् भने
भने आर एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? कति दिनमा गर्न सक्छ?
हो Are एक्लैले, ठिक छ बुझिहालेँ म।
क्वेसन।
आर एक्लैले सो काम लेखिदिन्छु म। आर एक्लैले सो काम
काम कति दिनमा, कति दिन?
कति, ठिक छ म यहाँ मिलाइहाल्छु, कति दिनमा गर्न सक्छ, बस यही त होला सोधेको खास। आर एक्लैको सोधेछ,
क्वेसनमा तपाईँले।
कति दिनमा सक्छ। ओके ल ठिक छ। ल एकदम ठिक छ, एकदम राम्रो क्वेसन हो हैन। जुन जसरी हामीले अघि गऱ्यौँ, हिजो गऱ्यौँ, लगभग लगभग त्यस्तै त्यस्तै हो हैन। तर चाहिँ यसमा हामीले के गर्नु पर्यो भनेपछि यहाँ लास्टमा 40 दिनमा सक्छन् भनेर अनि लास्टमा अर्को सोधेछ, म त्यो सिकाउँछु। त पहिलो कुरा तपाईँले यहाँबाट प्रश्नबाट के बुझ्नुभयो भने क्यूले 3 दिनमा गर्न सक्ने काम पीले 2 दिनमा सक्छ। अब दिनकै कुरा गरेछ भने यो पनि दिन यो पनि दिन, क्षमता उमता भने होइन। त पी र क्यूको रेसियो 3:2 लेखिदिनुहोस्। हेर्नुहोस् सोल्युसन here, P हेरौँ क्यू अगाडि छ त पी पछाडि छ, त्यो ठ्याक्कै त्यही हिसाबले मिलाउनु होला है। फेरि क्यू र पी नै लेख्नु पर्यो, अब अगाडि जो छ त्यही लेख्नु पर्यो। त क्यू is to P बराबर 3:2, 3:2। यो दिन लेख्नु होला, फेरि नझुक्किनु होला, हामीले उल्ट्याउनु पर्दैन है, पर्दैन, दिन हो यो, उल्ट्याउनु पर्दैन। त्यसैले म दिन लेखिदिएँ, प्रश्न बुझ्नु होला, यो चाहिँ उल्ट्याउने चिज होइन। अनि भनेछ आरले, यहाँ दुईटा ले भएछ, बुझिहाल्नु होला। आरले कति दिन भनेछ भने 5 दिनमा गर्ने काम क्यूले 4 दिनमा है। आर र क्यू आयो हैन, आर र क्यू, ल आर र क्यूको रेसियो लेख्नुहोस्, are is to Q, अगाडि आर छ त आर अगाडि राख्नुहोस्, क्यू पछाडि छ, 5:4, त 5:4 लेखिदिनुहोस्। अब यो क्यू पी आयो र आर क्यू आयो, केही फरक पर्दैन। अब यसो हेर्दाखेरि यो अक्षर हेर्दाखेरि त पहिला पी हुनुपर्थ्यो, त्यसपछि क्यू हुनुपर्थ्यो, त्यसपछि क्यू र आर हुनुपर्थ्यो, त केही फरक पर्दैन। अब यहाँ क्वेसनमा जस्तो आएछ अगाडि पछाडि त्यसरी लेखिदिनुहोस्, त्यो रेसियो अनुसारले हामीले निकालिदिने हो। अब यो पनि दिन नै भनेछ भनेपछि सबभन्दा पहिलो कुरा यसमा राम्रो के भयो भने उल्ट्याउन परेन यसलाई, हैन। अब उल्ट्याउन त परेन, तर PQR को यो त जोडा जोडामा आयो, सिङ्गल सिङ्गल निकाल्नका लागि तपाईँले यसलाई हो यहाँ एउटा कुरा मिलाउनु पर्छ, ध्यान दिनुहोस्, यो मिले छैन फेरि है, त्यो पनि बुझ्नु होला। किन मिले छैन भने यहाँ क्यू पछि पी आयो, त्यसपछि यहाँ पी आएन। त्यसो भए यस्तो गरौँ, यसलाई मिलाएर चाहिँ मात्रै गर्न मिल्छ, अथवा के गर्नुहोस् भने जुन हाम्रो चाहिँ हिजो कुरा ल्याउनु भएको थियो नि उहाँले, के अरे विमलाले, ठ्याक्कै त्यही गरिदिए पनि हुन्छ। यानि PQR यसरी राखिदिने, हैन, यसरी राखिदिने। अब जस्तै यो मिलेन, यसरी 3 5 15 गऱ्यो भने यो बिग्रिन्छ। किन बिग्रिन्छ भने त्यो यो सेक्वेन्समा ठ्याक्कै मिलाए छैन यो क्वेसन। PQ छ, यहाँ RQ छ, या त यसलाई PQ गरौँ, P अगाडि गरौँ, Q अगाडि यता गरौँ, त्यसपछि Q यहाँ गरेर R यहाँ गरौँ, तब मात्रै त्यस्तो चाहिँ गुणा हुन्थ्यो है। यो यहाँ आउनु पर्थ्यो त त्यो छैन। त्यो हिसाबले मिलाउनु भन्दा म अब के गर्छु भने यसरी राखिदिन्छु। हेर्नुहोस्, P र Q को रेसियो के भनेछ, Q र P छ यहाँ। तपाईँलाई P को तल लेख्ने हो त P को तल 2 लेख्नुहोस्, Q को तल 3 लेख्नु, ठ्याक्कै तल तल पार्नुहोस्। P को तल कति लेखौँ भन्नुहोस् त 2, Q को तल कति राखौँ 3। अब यहाँ R र Q छ, R को तल 5 राख्नुपर्छ, यहाँ हेर्नुहोस् R यता छ, Q को तल 4 राख्नुपर्छ, त यो 4 यहाँ र 5 यहाँ, यसरी गरेर एउटा तरिका यो पनि हो हैन। यहीँ पनि यसैमा पनि मिलाउन म सिकाइदिन्छु, नत्र भने म यसरी राखिदिएँ। अब यो 3 को साइडमा यहाँ अङ्क जुन छुटिरहेछ यहाँ 3 राख्नुपर्छ, फेरि यसको रुल यो हो। 4 को ठाउँमा यहाँ छुटेछ भने 4 राख्नुपर्छ। अब गुणा गर्नुहोस् त यो हुन्छ 4 दुनी 8, र यो गुणा गर्नुहोस् 3 चौको 12, र यो गुणा गर्नुहोस् 3 पञ्चे 15। त यसरी PQR को ट्याक्क यो हुन गयो, ठिक छ। अब मान्नुहोस् तपाईँले यस्तै गरेर चाहिँ यो तरिका नगएर यही तरिकाबाट जान्न चाहनुहुन्छ भने त्यसको उपाय म यहाँ देखाउँछु। तब हामीले के गर्थ्यौँ भने म यहाँ त्यसको उपाय देखाएँ, फेरिबाट लेख्नै परिहाल्यो किनभने मिले छैन यो। मिलाउनका लागि के गर्नु पर्थ्यो भने PQ लेख्छु म यसलाई, PQ। हेर्नुहोस् यहाँ दुईटै तरिका देखाइदिन्छु। P is to Q, P is to Q लेख्दाखेरि P अगाडि छ त 2 र 3 लेख्छु म यसलाई, 2 र 3 लेख्छु। त्यसपछि अब यहाँ Q आएर रोकिएछ भने Qबाट सुरु हुनुपर्छ, Q र R सुरु हुनुपर्छ यहाँ। जस्तै AB पछि BC हुन्थ्यो नि हैन, AB पछि BC हुन्थ्यो, त्यस्तै PQ पछि QR। अब यहाँ पनि उल्टा गरेर लेखिरहेछ, R Q छ, QR हामीलाई चाहियो त 4 र 5, त यहाँ 4 र 5 गर्थ्यौँ। त यसरी मिलाएको, यसरी चाहिँ या त सुरुमै मिलाइदिए हुने थियो हैन, सुरुमै हामीले मिलाएनौँ। अब के सोच्यौँ भने अगाडि जो छ त्यही राखिदियौँ, तर यहाँ आएर हेर्दाखेरि जिगजाग गरेर रहेछ क्वेसनले। त्यसैले गर्दा तपाईँले चाहे यसरी मिलाउनुहोस् अथवा यसरी मिलाउनुहोस्। अब यसरी मिलाउनु हो भने अब गुणा गर्न मिल्यो त 2 चौको 8, यहाँ PQR को 2 चौको 8 गर्नुहोस् र 4 तिया 12 गर्नुहोस् र 3 पञ्चे 15 गर्नुहोस्। अब तिनटैमा त कमन छैन, त्यसो भए 8 12 15। अब चाहे यसरी निकाल्नुहोस् अब चाहे यसरी निकाल्नुहोस्, एउटै आउनुपर्छ, ठिक छ। त म दुवै तरिका देखाइदिएछु साथीहरू, यो पनि बुझिराख्नुहोस् त्यो पनि बुझिराख्नुहोस्। जाँचमा चाहे यसरी गर्नुहोस् चाहे त्यसरी गर्नुहोस्, कुनै एक तरिका गर्नुहोस्, दुवै त किन गर्नु होला, यसरी चाहिँ गर्नुहोस्। र यो हामीले उल्ट्याएनौँ किनभने हाम्रो चाहिँ दिनमै भनेको थियो, त हामीलाई उल्ट्याउनु जरुरी छैन। भनेपछि अब तपाईँले पीलाई 8x, क्यूलाई 12x र आरलाई 15x अब मजाले मान्नुहोस् है। त यहाँ लेख्नुहोस्, मानौ पीलाई लाग्ने दिन, पीलाई लाग्ने दिन बराबर कति x, 8x। त्यसपछि क्यूलाई लाग्ने दिन डाइरेक्ट पी बराबर क्यू बराबर लेख्दा पनि हुन्थ्यो हैन। समय यदि थोरै छ भनेपछि तपाईँले यो शब्दहरू कमै लेख्नुहोस्, केही फरक परेन। यो 12x र आरलाई लाग्ने दिन बराबर 15x दिन, यसरी तपाईँले मानिदिनुपर्छ। अब क्वेसनले जुन 40 दिन भनेछ त्यो के गर्यो भने तिनैजना मिलिदियो। जस्तै यदि कुनै एउटाको दिएको भए, जस्तै मान्नुहोस् पी को दिएको भए त 8x बराबर 40 लेख्न मिल्थ्यो, तर त्यस्तो दिएन। अथवा क्यू को अथवा आर को कुनै एउटाको दिएको भए त्यो बराबर लेख्न त मिल्थ्यो। यो जुन 40 दिन दियो तिनैजना मिलिदियो हुनाले अब तपाईले तिनैजना मिली एक दिनमा गर्ने काम निकाल्नुपर्छ र त्यसलाई उल्ट्याउनु पनि पर्छ। त यहाँ अब लेख्नुहोस् P plus Q plus R, यानि तिनैजना भने यही हो, मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर, अब यहाँ दिन यहाँ छँदैछ, जस्तै यसको एक दिनको 1/8x हुन्थ्यो त यहाँ 1/8x लेखिदिउँ। यसको एक दिनको काम 1/12x हुन्छ त 1/12x लिनुहोस्। यस्तै गरेर आर को एक दिनको काम भनेको 1/15x हो त 1/15x लिनुहोस्। अब यो 8 12 15 को एलसिएम उही 120 हो, 8 12 15 को पनि 120 हो, त 120 एक्स लिनुहोस्। एक्स एक्स त क्यान्सल भन्छ, 8ले 15 8 120, त यहाँ माथि आयो 15, 12ले 10 आउँछ, 12 10 120 त 10 आयो, 15ले फेरि 15ले 8 चोटि जान्छ त यहाँ 8 आयो। अब यो 15 10 25, 25 र 8 कति भयो 33।
हेलो सर, के भयो भिडियोलाई?
हजुर के भन्नुभयो? ठिक छ, बुझिरहेछौँ? कुनै समस्या त आएको छैन कसैलाई भन्नुहोस् त? ल त यसरी हामीले PQR मिली एक दिनमा गर्ने काम यो निकाल्नु पर्यो। अब यहाँ किन निकाल्नु पर्यो भने यहाँ क्वेसनले यस्तो दिइरहेछ कि तिनैजना मिली 40 दिनमा सक्छन् भनिरहेछ। अब यो तिनैजना मिली 40 दिनमा सक्छन् भनेछ, अब यो त एक दिनको काम आयो, यसलाई उल्ट्याउनु पनि पर्छ। अब तिनैजना मिली त यहाँ भाषा लेख्न सक्नुहुन्छ, म यहाँलाई यसरी चाहिँ लेखेँ, तसर्थ तिनैजना मिली,
हेलो।
हजुर भन्नुहोस्, पुरा काम
हेलो। हेलो।
को रहेछ?
के भयो अशोक सर? सरकोमा लाइट गयो कि के हो मेबी?
मेबी त्यही लागिरहेछ, I don't know, अब थाहा कसरी गर्ने।
ए मेरो कुरा सुनिराख्नु भएको छैन?
खै मलाई नि त्यस्तै लाग्यो।
लाइट नै गएको होला जस्तो लाग्छ।
ए कुनै डिस्टर्बेन्स भएछ, एकैछिन है। हेलो हेलो हेलो, आवाज गइरहेछ छैन? हेलो हेलो, सुनिएछ? हेलो,
हजुर सर, सुनिएछ। सुनिएछ सर।
अनि अघि समस्या कुनै आएको थियो र?
सुनिन्छ सर, सुनिन्छ। ए सर, हजुर सर, भिडियो अफ भएको थियो, भिडियो अफ भएको।
ए अहिले ठिक छ?
अहिले त ठिक छ सर, अहिले भर्खर आयो।
ए ल,
अहिले हामीहरूले सोचेको कि लाइन गयो कि के भयो भनेर।
ए हुन्छ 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 हुन्छ, ल ठिक छ, ओके ल ल एकैछिन है।
अब ठिक छ सर। अब सर अलि त्यहाँबाट सम्झाइदिनु होला, पी प्लस क्यू
ए यहाँबाट हुन्छ, ल हुन्छ हुन्छ हुन्छ, म फेरि एकचोटि क्लियर गरिदिएँ।
यहाँबाट हामी त्यहाँसम्म हेऱ्यौँ।
त यो पी क्यू र आरलाई हामीले यो रेसियोको हिसाबले 8x 12x 15x मानेको यो भइहाल्यो, हामीले मान्नै पर्छ रेसियोमा आउने बित्तिकै, अरू क्वेसनमा पनि यस्तै मानेको थियौँ। अब P plus Q plus R मिली एक दिनमा गर्ने काम निकाल्नु परिहाल्यो, किनभने यो 40 मैले जुन यहाँ 40 जुन दिन दिएछ यो कसैको एउटाको कसैको दिएको भए प्रश्नानुसार खुरुक्क त्यो लेखिदिनुहुन्थ्यो अघि जस्तै। तर यहाँ के भनिदियो भने तिनैजना मिली 40 दिनमा गर्न सक्छन् भन्ने हुनाले अब यहाँ तिनैजना मिली म निकाल्दैछु, निकाल्ने कारण त्यो हो है। त तिनैजना मिली यहाँ निकालिरहेको छु, तिनैजना मिली एक दिनको काम पहिला निकालेँ, यो पीले चाहिँ 8x दिन लगाउँथ्यो त यो 1/8x गरेँ, 1/12x गरेँ र यो 1/15x गरेर जोडिरहेको छु, त जोडेर चाहिँ यो आयो। अब यसलाई म उल्ट्याउन गइरहेको छु, किनभने काम आउने बित्तिकै उल्ट्याउनु पर्छ दिन बनाउनका लागि। त यो उल्ट्याउँदाखेरि यो 120 एक्स माथि जान्छ, 33 तल आउँछ। हुन त यो अलिअलि कटिरहेछ, काट्न पाए त हुन्थ्यो, तर ठिकै छ छोडिदिउँ। काट्ने कुरा अहिले छ, यसलाई एन्सर निकाल्ने ठाउँमा पनि अहिले यहाँ आएर काटिदिउँला।
योमा उल्ट्याएर राखिदिएँ 120 एक्स बाई 33 दिन। बरु यहीँ काट्नु छ भने काट्न मिल्यो। 33 र 120 भनेको 3ले कट्छ। ल 3ले कट्छ, ल काट्नुहुन्छ भने काटिदिनुहोस्। 3ले काट्नुभयो भने 11 3 33 11 आयो र यो 3ले काट्दा 40 3 120 हुन्छ, थाहै होला, त 40 एक्स राखिदिनु। त यो काट्दा हुने भयो 40 एक्स बाई 11, 40 एक्स बाई 11 लेख्न सक्नुहुन्छ दिन भनेर, त्यति हुने भयो। अब यो त 40 एक्स बाई 11 दिन त आयो। अब के गर्ने होला? अब प्रश्नानुसारमा जान मिल्यो, बल्ल प्रश्नानुसारमा जान मिल्यो, किनभने प्रश्नानुसारले यस्तो भनेछ, तिनैजना मिली कुनै काम 40 दिनमा गर्न सक्छन् भनेछ। त तिनैजना मिली जुन यो निकाल्नु भयो उल्ट्याएर, अब यो बराबर 40 दिन लेख्न मिल्यो। अब लेख्नुहोस् प्रश्नानुसार, त्यो लामो रहेछ यो है, क्वेसन अलिकति लामो रहेछ। प्रश्नानुसार 40 एक्स बाई 11 बराबर 40 एक्स बाई 11 बराबर कति दिन लेख्नु पर्यो हामीले? 40 दिन लेख्नु पर्यो, 40 दिन। अब यो कसरी काट्नुहुन्छ भने 11 क्रस मल्टिप्लाईमा जान्छ, 40 डिभाइडमा आउँछ, अथवा वारीपारी 40 40 काटिदिए पनि हुन्छ। हेर्नुहोस् काट्न मिल्छ, यो मजाले 40 40 काट्न मिल्छ, 40 एकानी 40, 40 एकानी 40। अब यो काटेपछि तपाईँलाई फाइदा के भयो त्यो पनि हेर्नुहोस्। यहाँ एक्स मात्रै बस्यो, अब 11ले क्रस गुणा गरिदिनुहोस्, 11ले 1मा गयो त 11 एकानी 11 भयो, त एक्स बराबर 11 आयो। त यसरी एक्स बराबर कति आयो? 11 आयो। त यो एक्सको भ्यालु प्रश्नानुसार यसरी निस्क्यो र तपाईँलाई थाहै छ कि एक्सको भ्यालु निस्केपछि हामी अब यहाँ PQR मजाले राख्न सक्छौँ। त तिनटैको सोधेछ भने तिनटैमा राख्नुहोस्। अब यति धेरै काम हामीलाई गरायो, हेर्नुहोस्। यहाँ चाहिँ पहिलो कुरा यो जिगज्याग गरेको थियो, यसलाई तपाईँले मिलाउनु भयो। अब मिलाउँदाखेरि चाहे यो तरिका चाहे यो तरिका, कुनै एक तरिका गर्नुभयो, समय त खायो। त्यसपछि फेरि तिनटैलाई मानेपछि तिनटैको एक दिनको काम पनि निकाल्न लगायो र त्यसलाई उल्ट्याउन पनि लगायो, मतलब हामीले उल्ट्याउनै पर्यो किनभने प्रश्न अनुसारमा जानु थियो। भनेपछि अब पक्कै पनि तिनटैको नसोधे होला, अब सोधे पनि निकाल्न सकिन्छ, तर सकभर तिनटैको यहाँ हेर्नु सोधेकै छैन, मात्र कसको सोधेछ, आर एक्लैले सो काम कति दिनमा गर्न सक्छ। त तपाईँले आरको भ्यालुमा मात्रै त्यो राख्नुहोला। आरले 15 एक्समा गर्न सक्छ, एक्सको ठाउँमा 15 राखेर गुणा गरिदिनुहोस्, निकालिदिनुहोस्, अनि तपाईँको त्यो आन्सर बन्न गयो। तिनटैको सोध्यो भने तिनटैमा राख्नुपर्छ, त्यति हो बुझ्ने हामीले। तसर्थ आर एक्लैले बराबर कति मानेछौँ? आरको 15 एक्स दिन मानेछौँ। एक्समा 11 राख्नुहोस् त 15 इन्टु 11, 15 र 11 गुणा गर्नुहोस्,
165।
165 दिन आयो। अब भाषामा लेख्न सक्नुहुन्छ, अतः आर एक्लैले सो काम 165 दिनमा गर्न सक्छ। एन्सर यही भइहाल्यो। यसरी क्लियर भयो। ल ठिक छ हैन? क्लियर भयो सबैजना?
हजुर, क्लियर भयो सर।
ल त यो क्वेसन अब यसमा मान्नुहोस् आर मात्रै नसोधेर पी र क्यू को पनि सोधेको भए तपाईँले त्यसैमा भ्यालु राखेर निकाल्न सक्नुहुन्थ्यो है। अथवा चाहिँ अर्को कुनै सोधेको भए, जस्तै आरको ठाउँमा क्यू मात्रै सोधेको भए अथवा पी मात्रै सोधेको भए पनि निकाल्न सकिन्थ्यो। ल
यो 8 इन्टु 11 गर्नुपर्छ।
बस एकदम 8 इन्टु 11 गरिदिए त्यसको आइजान्छ, र यो 15 इन्टु 11 गरिदिए यसको पनि आइजान्छ हैन।
आरको निकाल्नु 15 इन्टु 12 इन्टु 11 निकाल्नु।
हामीले गरेकै हो, तिन तिनजनाको अलग अलग निकालेकै थियौँ। ल साथीहरू, अब म कति नम्बर गर्नुपर्छ क्वेसन हेर्दै राख्नु होला। 11 12,
अब दौलत तेह्रवाला 13 नम्बरको।
ल 13 नम्बरमा जान्छौँ अब है। अब 13 नम्बरमा जुन हामीले यहाँ अनुपात पायौँ, अनुपातवाला गऱ्यौँ, पर्सेन्ट पायौँ, पर्सेन्टवाला गऱ्यौँ। अब 13मा हेरौँ के भनेछ। म सब मोडलका क्वेसन राखिदिएछु।
13, प्रश्न नम्बर 13 को उत्तर। सोलुसन here. ल हेर्नुहोस् 13मा यसमा कस्तो खालको क्वेसन यो यसमा हालेर राखेको छ भने ए को कार्यक्षमता बी को दोब्बर र सी को तेब्बर। अब कार्यक्षमताको कुरा गरौँ, तर एबिसी एकै ठाउँमा पारिदिएछ, यस्तो होइन कि ए र बी छुट्टै बी र सी छुट्टै, त्यस्तो होइन। एक चिज सजिलो गराएछ भनेछ ए को कार्यक्षमता बी को दोब्बर सी को तेब्बर। अब यसलाई अब यो रेसियोमा आएन, अब रेसियो बनाउ लेख्न पनि सक्नुहुन्छ। अब यसमा म दुई तीन तरिका सिकाउँछु, पहिला म रफली क्लियर गरिदिउँ। हेर्नुहोस् एबिसी सँगै भनेछ, हेर्नुहोस् है सँगै भनेछ त सँगै भनेछ भने सँगै राख्दा भयो। जस्तै ए र बीको छुट्टै भन्दा बी र सी छुट्टै भन्दा हामीले दुवै जोडा अलग अलग राख्थ्यौँ अनि निकाल्थ्यौँ। यहाँ सँगै भनेछ भने सँगै राखिदिनुहोस्। अब यसको कार्यक्षमता ए को कार्यक्षमता बी को दोब्बर सी को तेब्बर भनेछ भने सबभन्दा कान्छो सीलाई मानिरहेछ। यसको मतलब सी को तेब्बर यसलाई गराउनु छ, बी को दोब्बर यसलाई गराउनु छ, त यसको दोब्बर यसको तेब्बर गराउनु छ भने अब म अहिले यो रफली सिकाउँछु। मान्नुहोस् यहाँ एक्स एक मानेर यसको एक मानेर एक्सै किन मान्नु होला र एक्स एक मानिदिनुहोस् किनभने रेसियोमा हुनुहुन्छ। एक मानेर यसको तेब्बर भनेछ यहाँ 3 लेख्ने बित्तिकै त फेरि अब यसको दोब्बर थियो त फेरि यसबाट मिलाउन गाह्रो भयो। त्यसैले गर्दा यस्तो कुरा यो दोब्बर तेब्बरवाला कुरा तपाईले यसलाई 2 मानेर यसलाई 6 गरेर र यसको आधा 3 गर्यो भने बहुत राम्रोसँग मिल्छ यो है। हेर्नुहोस् कसरी मिल्न जान्छ। ए को क्षमता बी को दोब्बर, हेर्नुहोस् है 3 को दोब्बर मिल्यो ठ्याक्कै, र सी को तेब्बर सीमा 2 मानिएछ भने सी ठ्याक्कै 2 को तेब्बर 6 पनि मिल्यो। यसरी मिलाउनुहोस् राम्रो हुन्छ। यानि यो 1 र 3। अब कोही भन्नु होला सर ए को क्षमता बी को दोब्बर भनेछ भने बीमा 1 यसलाई 2 राखौँ, त्यो त दुईटाको लागि त ठिकै भयो, तर तेस्रोवाला फेरि झ्याउ भइजान्छ मिलाउन। त्यसैले गर्दा यसलाई यसरी मिलाइदिनु भयो भने धेरै राम्रो। यानि यहाँ 6 लेख्ने, यहाँ 3 लेख्ने, यहाँ 2 लेख्ने। तर एउटा कुरा ख्याल राख्ने, यो चाहिँ क्षमता हो, फेरि यसलाई उल्टा गर्नै पर्छ, किनभने यहाँ भनेछ क्षमता भनेछ हो किन, त्यसैले गर्दा यो उल्टा गर्नै पर्छ। त यहाँ मैले चाहिँ राखिदिएँ A is to B is to C बराबर ए यतातिर 2 मान्ने, त्यसपछि 2 को यता 6 हुन्छ, त्यसपछि 6 को आधा 3 हुन्छ हैन। यानि 2 3 6 गऱ्यो भने ठिक्क मिल्छ। हेर्नुहोस् है, यसको यो तेब्बर भयो र यसको यो दोब्बर भयो। 1 मान्दाखेरि झन्झट भइरहेको थियो, यहाँ 2 मानेपछि एकदम राम्रोसँग मिल्न जान्छ। र यो उल्टा गर्नुपर्छ, किन? किनभने यो क्षमता हो। त यो उल्टा गर्नुपर्छ भने गरिहाल्नुहोस्, 1/6 1/3 1/2। अब यो फेरि एलसिएम लिएर चाहिँ हटाउनुपर्छ। यो 12 एलसिएम लिनुहुन्छ, 6 दुनी 12, 3 चौको 12, 2 छका 12, यही त भयो होइन। अब यो 12 हटाइदिनुहोस्, यही कि मिलेन, 6ले 6 दुनी 12, ए हुन त हामीले 12 किन लियौँ, 6 मात्रै लिइदिउँ है, फेरि काट्नुपर्छ। मानौँ लिइहाल्यौँ भनेपछि हेर्नुहोस् है, 6 3 2 मा हामीले 12 एलसिएम नलिएर कति लिनु पर्थ्यो, 6 मात्रै लिए पनि भइहाल्थ्यो। अब मान्नुहोस् कहिले झुक्किएर हो यस्तो भइहाल्छ, यस्तो विद्यार्थीहरूमा पनि हुन्छ, भाइ 6 हुँदा हुँदै 12 लिइदिन्छ मानौँ, झुक्किएर मानौँ लिइहाल्यौँ, त त्यसलाई केरमेट गर्नुहुन्न, सकभर केरमेट गर्नुहुन्न, किनभने काटेपछि फेरि लेख्दा इक्जामिनरले कपीको चाहिँ अलिकति भनौँ न त्यो थोरै के हुन्छ भने अलिकति केरमेट भएको देख्छ, अलि राम्रो मान्दैन। त्यसैले मान्नुहोस् यो गरिहाल्नुभयो भने कुनै गल्ती त गरिए होइन, त्यसलाई सच्याउने उपाय 2 4 6 यहाँ राखेर अनि यसलाई फेरि 2ले काटिदिने। 2ले काट्ने भन्नाले सबैलाई त आधा आधा गर्न मिल्छ नि त। त यहाँ म लेखिदिएँ 1 2 3, बस कुरा मिलिहाल्यो, त केरमेट भएन, बस यही हो। नत्र भने चाहिँ अब इरेजर म त यहाँ मेटिदिउँला, केही छैन, तपाईँ कपीमा लेखिसकेपछि त मेट्ने कुरा हुँदैन। त्यसैले गर्दा त्यसको उपायमा सिकाइरहेको छु कि सकभर मानुस झुक्किएर तपाईँले 12 लेखिदिनु भयो, 6 2 3 देख्ने बित्तिकै भने तपाईँले केरमेट नगर्नुहोस्, यसरी जानुहोस्। अथवा मान्नुहोस् तपाईँ चाहिँ 6 लेख्नु भएछ, तब त यो पक्कै पनि आउँदैन। यो मैले तरिका देखाइदिएछु कि नकाटेर त्यसलाई त्यसरी म्यानेज गर्न सकिन्छ। अहिले त ठिक छ, म यहाँ हटाएर चाहिँ लेखिदिन्छु।
त हामीले के गर्नु पर्यो भने 12 नलिएर 6 मात्रै लिँदा पनि हुन्छ। 6 मात्रै लियो भने हेर्नुहोस् है, किनभने 6ले भाग त सबैले गइरहेछ। त 6ले 6 एकाने 6 आयो, 3ले 3 दुनी 6 आयो, 2ले 2 तिया 6 आयो। त यो चाहिँ 1:2:3 भयो। अघि पनि यही भएको थियो, काट्दा पनि यही भएको थियो। त यसरी चाहिँ एलसिएम 6 लिएर हामी यसको रेसियो, अब यो मैले उल्टा गरिसकेको छु भनेपछि यो के बन्न गयो, यो दिनको रेसियो बन्न गयो, दिनको अनुपात बन्न गयो। किन? किनभने दिनको उल्टा गर्नुभयो, दिनको अनुपात बन्यो। दिन किन बनायो भाइ? मान्ने दिनमै हो। एलाई एक्स दिन, बीलाई 2x दिन, सीलाई 3x दिन, यो उसको कामै थिएन, क्षमताको कामै हुँदैन, यसलाई दिन बनाउनै पर्ने हुन्छ। अब यहाँ मान्ने काम मानिहाल्नुहोस्। मानौ ए बराबर कति एक्स दिन, 1x, अर्थात् एक्स दिन मात्रै लेखिदिनुहोस् भइहाल्छ। बीलाई 2x, be बराबर 2x दिन र सी बराबर 3x दिन। यो चाहिँ दिन भयो, दिनमा मान्नै पर्ने हुन्छ, दिनमा मानियो। अब कसैको दिन दिए भए त राम्रै हुन्थ्यो, नभए फेरि तिनटैलाई जोड्नु पर्छ। के भन्ने छ यहाँ? यदि तिनैजना मिली कुनै काम 18 दिनमा सक्छन् भने सी एक्लैले सो काम कति दिनमा सक्छ? अब तिनैजना मिली भनिदियो, फेरि निकाल्नै पर्यो तिनैजनाको, अघि भर्खरै निकाले जस्तै। त तिनैजना मिली एक दिनमा गर्ने काम पहिला लेखेर जोड्नु पर्यो। तिनैजना मिली लेख्नुहोस्, चाहे A plus B plus C मिली लेख्नुहोस्, केही फरक पर्दैन है। तिनैजना मिली लेखिदिएँ म, तिनैजना मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर, अब कुन कुन जोड्नुहुन्छ, यही 1 by x, 1 by 2x, 1 by 3x राखेर जोड्ने हो है। त यहाँ म यता यहाँ लेखिदिएँ 1 by x plus 1 by 2x plus 1 by 3x। अब यसमा तपाईले एलसिएम लिनुपर्छ। एलसिएम चाहिँ कति लिनुहुन्छ? 3 2 आएछ भने 6 नै लिनुहोस् हैन, 6 नै लिनुहोस्, एक्स पनि लिनु होला, 6x, x x कटेर आयो 6, 2ले तिया 3ले दुना, भनेपछि यो 6 3 9 2 11, 11 बाई 6x भयो। त अब यो यसलाई काम लेख्नुहोस् र यसलाई उल्ट्याउनुहोस्। तसर्थ तिनैजना मिली पुरा काम गर्न इक्वल्स टु, अब यसलाई उल्ट्याउनुहोस्, 6x by 11 दिन लाग्छ। यसरी उल्ट्याएर दिन बनाइदिनुहोस्। अनि बल्ल अब प्रश्नानुसारमा जान पाउनुहुन्छ, किनभने प्रश्नले भनेछ तिनैजना मिली कति भनेछ, 18 दिन भनेछ। त प्रश्नअनुसार 6x by 11 बराबर 18 दिन लेखेर एक्सको भ्यालु निकाल्नुपर्छ। हेर्नुहोस्, क्वेसन फरक फरक हुन्छन् हैन, तर हामीले जुन सिस्टम सिकेछौँ त्यो सिस्टमलाई राम्रोसँग लगभग धेरै कुराहरू त घुमाई फिराइकन उस्तै उस्तै आउने रहेछ हैन र। यति क्वेसन गऱ्यौँ, लास्टमा आधा कुराहरू त हरेक क्वेसनमा म्याच गरिरहेछ उस्तै उस्तै है। ल अब यो आयो, अब प्रश्नानुसारमा जाउँ। प्रश्नानुसार यो 6x by 11, 6x by 11 बराबर 18 दिन लेख्नुहोस्, किनभने 18 दिन भनेछ क्वेसनले। अब यो चाहे क्रस गुणा गरेर पछि छलाई पानमा ल्याउनुहोस्, चाहे छले वारिपारी काटिदिनुहोस्, केही फरक परेन। छले काट्दा तपाईँले छोटो हुन्छ, डाइरेक्ट एक्सको भ्यालु ठ्याक्कै आइदिन्छ। त छले 6 एकाने 6 भयो, 6 तिया 18 भयो, त काट्दाखेरि यो 11 तिया 33, त एक्स बराबर 33 भयो, एक्स बराबर 33, यो एक्सको भ्यालु आयो। अब प्रत्येकमा राखिदिनुहुन्छ भने प्रत्येकको आइहाल्छ। यो एक्सको भ्यालु निकालेपछि त अब सबैको निकाल्न सकियो। प्रत्येकको सोधेछ कि कुनै एउटाको सोधेछ?
सीको सोधेको।
सीको मात्रै सोधेछ, हो त सीको मात्रै निकालिदिउँ।
सी
सी एक्लैले सो काम, अब सीमा हामीले कति मानेछौँ यहाँ हेरिहाल्नु, सीमा 3x मानेछौँ, त सी को भ्यालु यहाँ देखाइदिनुहोस्, सी को भ्यालु देखाइदिनुहोस् अनि एन्सर लेखिदिनुहोस्। सीमा 3x छ त 3 इन्टु 33 गर्नुहोस्, 33 त्यहाँ 99 दिन, यानि सी एक्लैले 99 दिनमा गर्छ। अतः सी एक्लैले सो काम 99 दिनमा गर्न सक्छ। यसरी चाहिँ एन्सर दिने हो। यदि योभन्दा टफ क्वेसन्सहरू जाँचमा आउँदैन, यस्तै यस्तै हो आउने, तर चाहिँ तपाईहरुले चाहिँ यसमा एकदम आरामले चाहिँ गर्नुपर्छ, नआत्तिएर गर्नुपर्छ। यो कुरा मान्नुहोस् कि म्याथ धेरैले बिगार्छन्, तपाईले सपार्नु पर्यो। तपाईले यसमा कन्सल्टेन्सी एकदम राम्रोसँग राखेर चाहिँ गर्नु पर्यो र तपाईले सपार्नु पर्यो। बिगार्नेलाई बिगार्न दिनुहोस्। एकदम रियल कुरा हो, म्याथ धेरैले बिगार्छन्, दुईटा तिनटा दुईटा तिनटा गर्ने धेरै हुन्छन्, 4-5 गर्ने त्यति धेरै हुँदैनन्। त्यसैले 4-5 कोही कोही हुन्छन् 6 को 6 गर्ने, नत्र भने 4-5 4-5। त यसरी जानुहोस्। एकदम राम्रो थियो क्वेसन, ठिक्कै छ छोटो। अब यस्तै 13 को जस्तै 14 पनि गर्न सक्नुहुन्छ, त्यस्तै 15 पनि गर्न सक्नुहुन्छ।
15 पनि भयो।
एकचोटि हेर्नुहोस्, मजाले हेर्नुहोस्,
16।
हेर्नुहोस्। रामकृष्णजी ठिक छ? बालकृष्णजी, मैले राम भने। ट्याक्क यो क्षमता थियो, ठ्याक्क उल्टा गरिदिनु भयो। यो क्षमता मानेको कुरा क्वेसनबाट कसरी मानिन्छ यसमा ध्यान दिनु होला।
जे यो प्याटर्नको क्वेसन दियो भने चाहिँ जे गर्नु पनि रेसियो निकाल्नु पर्यो।
हो, यो चाहिँ रेसियो यो दिएको हुन्छ, बस यो त मिलाउनु पर्छ पहिला, यति चाहिँ मिलाउनु पर्छ हैन। यति मिलाएर एक्समा मानेपछि अनि त्यसपछि तपाईँको काम अगाडि बढ्दै बढ्दै जान्छ।
सर क्वेसन जो जे भन त्यही।
हो, एकदम ठिक छ। अब त्यसो भएपछि अब हामी कति नम्बरमा जान्छौँ भने 16 नम्बरमा जान्छौँ। म 14 र 15 छोडिदिएँ, सेम यस्तै छ, प्र्याक्टिस गर्नुहोला। यदि मिलेन भने भोलि म त्यसलाई चाहिँ क्लियर गर्छु। 16 नम्बरमा हामी गइरहेछौँ।
सर।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्, भनिहाल्नुहोस्।
सर, त्यो मतलब जसमा एबिसी तिनजनाको दिएछ, मेबी दुईजनाको दिन सक्छ। जस्तै ए को कार्यक्षमता बी को दोबर छ, सो दुईजना मिली यति दिनमा काम गर्छ भने बीले एकले कति गर्न सक्छ, यति यस्तो क्वेसन हुन सक्छ।
एकदम हुनसक्छ, एकदम राम्रो हुनसक्छ। 5 नम्बरमा धेरै लामो गरेन भनेपछि त्यस्तै गर्नुसक्छ। म थोरै आइडिया दिइदिन्छु तपाईँलाई। त्यस्तो भयो भने हेर्नुहोस्, जस्तै ए को क्षमता बी को दोब्बर छ त ए र बी मात्रै छ सम्झिनुहोस्, ए र बी मात्रै सम्झिनुहोस्। यहाँ ए को क्षमता दोब्बर छ भने यहाँ 2 र 1 लेखिदिनुहोस्। यति त हामीले बुझिहाल्यौँ, सी त छैन यहाँ। अब क्षमता भने छ भने फेरि यो ख्याल राख्नु होला कि यसलाई उल्टा गर्नै पर्छ। फेरि यो त यो उल्टा गर्दाखेरि 1 र 2 गरिदिनु होला, यो दिन भइहाल्यो, यो दिन भइहाल्यो। अब ए र 1, एमा 1x बीमा 2x मान्नुपर्छ, यो त झन् छोटो होला। एमा x बीमा 2x मान्ने र यो दिन हुन्छ है मान्ने, म आइडिया दिइदिन्छु बस, त्यस्तो आयो भने गर्ने कुरा। अब त्यसपछि दुवै मिली, जस्तै यहाँ तिनैजना मिली भने थियो त यहाँ तिनैजना त भन्ने कुरा भएन, यहाँ दुवै मिली भन्नु पर्यो। अब दुवै मिली कुनै काम 10 दिनमा गर्न सक्छन् भन्यो भने ए प्लस बी मिली एक दिनमा गर्ने काम निकाल्नुहोस्, त्यसलाई उल्ट्याउनुहोस् अनि प्रश्न अनुसार त्यो बराबर 10 दिन लेख्नुहोस्। कुरा बुझ्नुभयो?
ए सर बुझ्यो। अनि सर यो चारजनाको सोध्न सक्छ, चारजनामा?
4 को त किन सोध्ला, 4 को नसोध्ला है, 2 को र 3 को सोध्न सक्ने भयो हैन। 2 को र 3 अब सोध्यो भने गर्न सकिन्छ, गर्ने सिस्टम त यही नै हो। 4वटा भयो भने 4 लाइनमा होला, केही फरक परेन, सिस्टम त यही हुन्छ। तर त्यस्तो त छैन, त्यस्तो क्वेसन अहिलेसम्म छैन कहीँ।
सर त 2 इन्टु 33 गरेर सर त 2 इन्टु 33 गरेर चाहिँ बीको आयो होइन?
हो, यो चाहिँ यसरी चाहिँ अब यक्सको भ्यालु यहाँ हो, ठिक भन्नुभयो। अब सीको सोधेछ त सीको निकाल्यौँ। अब जाँचमा मान्नुहोस् तिनैको सोधिदियो भने त तिनैको निकाल्नु पर्यो, अब बीको सोध्यो भने बीको निकाल्नु पर्यो, ए को सोध्यो भने ए को निकाल्नु पर्यो, जसको सोध्छ उसको निकाल्नै पर्छ, सबैको सोध्यो भने सबैको निकाल्ने। त सिस्टम जानिएछ भने मजाले गर्न सकिन्छ, हो किन? यो मोडलको क्वेसन कस्तो लाग्यो? यो मोडलको क्वेसन आयो भने जाँचमा मिलाउन सक्ने आशा छ, सकिन्छ होला, त्यसो भए मजाले सकिन्छ होला होइन?
सर मिल्छ मिल्छ 100%।
एकदम हो। भनेपछि यसमा एकदम अव्वल हुनुभयो तपाईँहरू। र यो मान्नुहोस् कि 100 जनामा 90 जना बिगार्ने हुन्छ नि यस्ता क्वेसन, त्यो 10 जनामा तपाईँहरू परिराख्नु भएछ।
बस यति बुझ्नुहोस् आफूलाई। म अब नेक्स्ट क्वेसनमा गइरहेको छु, क्वेसन नम्बर 16 मा गइरहेको छु। ल, प्रश्न नम्बर 16, प्रश्न नम्बर 16, 16 को उत्तर। एकदम यो जिरो लेभलदेखि पढ्ने थलो हो, यो जिरो लेभलदेखि सिक्ने ठाउँ हो यो मास्टर माइन्ड म्याथ भनेको। एकदम राम्रोसँग जानुस्, नआत्तिएर सिक्नुहोस्। त यसमा 16 मा भनेछ राम मोहन मिली कुनै काम 20 दिनमा पुरा गर्न सक्छन्। मिली भनिदियो, दुवैजना भन्यो, दुवैजना मिली काम सुरु गरेको 12 दिनमा मोहनले काम छोड्यो। ए, दुवैजना सुरु गरे, 12 दिन गरे, मोहनले काम छोड्यो र राम एक्लैले बाँकी काम 40 दिनमा पुरा गर्न सक्छ भने, अब यहाँ बी एक्लै भन्ने छ, बी भनेको मोहनलाई मान्नु होला हैन, त बी भनेपछि राम र मोहन भने मोहन सम्झनु होला। त मोहन एक्लैले सो कामको 80% भाग कति दिनमा गर्न सक्छ? त यो क्वेसन
छोड्योवालाको फर्स्ट सुरु क्वेसन हो त सर यो काम छोड्योवालाको।
हजुर, छोडेवालाको बल्ल अब पहिलो क्वेसनमा आएछौँ है।
हजुर।
अहिलेसम्म जे जति गर्यो छोडेवालाको थिएन, कुनै पनि थिएन। त छोड्नेवालाको कन्सेप्ट मैले सुरुमा सजिलै क्वेसन राखिदिएछु हैन, दुईजनाको मात्रै राखिदिएछु, यहीँबाट छोड्ने सिस्टम सिक्नुहोस् अनि सजिलो पनि हुन्छ हैन। त यसलाई दुई तरिकाले गर्न सकिन्छ, म दुवै तरिका देखाउँछु यहाँ, म दुवै तरिका देखाउँछु। यसलाई दुई तरिकाले हामी गर्न सक्छौँ। पहिलो तरिकामा यता अगाडि देखाइरहेको छु, सुन्नुहोस्।
सर, यो क्वेसन कहाँ छ?
क्वेसन म 16 नम्बरको भने क्वेसन चाहिँ कोही यो क्वेसनको पिडिएफ मैले अस्ति चाहिँ मास्टरमाइन्ड एकाडेमीको चाहिँ वाट्सएप ग्रुपमा पठाइदिएको हो हैन। अब स्क्रल गरेर हेर्नुपर्छ, लगभग 4-5 दिन अगाडि पठाएको हो है। त्यसपछि चाहिँ अब
ल हुन्छ, त्यही हेरौँ।
सर म
अनि त्यहीँबाट हेर्नु होला। अब जो नयाँ आज जोडिनु भयो होला, कोही चाहिँ क्वेसन पाउनु भएको छैन भने ल साथीहरू सेन्ड गरिदिनुहोस् त, रिसेन्ड गरिदिनुहोस् त त्यसैमा।
फरवर्ड गरिदिनु सर, हामीले फरवर्ड।
ल ल गरिदिनु होला त। ओके, ल क्वेसन नम्बर 16 को दुईजना छ, म दुईजनाको चाहिँ यहाँ गरेँ। त पहिला के भनेछ, राम र मोहन भनेछ। राम र मोहनले कति दिनमा भनेछ भने राम र मोहनले 20 दिनमा। अब हेर्नुहोस् है, यसको दुई तरिका छ, मैले जुन भनिसकेँ त्यो दुवै तरिका एकदम फरक, अलिकति फरक नै हो। त म अगाडिको तरिका पहिला चाहिँ गरिरहेको छु। राम र मोहन मिली 20 दिनमा गर्छन् भनेछ भने यहीँबाट सुरु गरिहाल्नुहोस्। यहाँ लेख्नुहोस् Ram plus Mohan, Ram plus Mohan मिली, ऊ ए प्लस बी मिली भने जस्तै हो, मिली 20 दिनमा, 20 दिनमा एक काम गर्छन् लेख्नुहोस्। 20 दिनमा एक काम गर्छन्। तसर्थ राम प्लस मोहन, राम प्लस मोहन मिली एक दिनमा निकाल्नुहोस् अब, किनभने यो 20 दिन लेखेपछि त एक दिनको निकाल्नुपर्छ, सिस्टम त थाहै छ। मोहन मिली एक दिनमा, मिली एक दिनमा, एक दिनमा, एक दिनमा हुन्छ यो 1/20, 1/20 काम, 1/20 काम गर्छन्। ल यो बुझिसक्नुभयो, यो निकाल्यौँ पहिला, किनभने यही दिएको थियो। अनि त्यसपछि अरू कसको दियो भनेपछि दुवै मिली काम सुरु गरेको 12 दिनमा मोहनले काम छोड्यो। अब तपाईँले यहाँ कुरा के बुझ्नु पर्यो भने दुवैले अझ गरिरहेछन् है, छोडे छैनन्, अझ 12 दिन गरे। 12 दिन गरे भने तपाईँले अब यो दुवै मिली 12 दिनको काम पनि निकाल्नुपर्छ। एक दिनमा त निकाल्यौँ, 1/20 त गऱ्यौँ, त जब 12 दिन गरेर छोडेछन् भने 12 दिनमा कति गरे त त्यो निकाल्नुपर्छ। त यहाँ तपाईँले एक लाइन अरू के लेखिदिनुहोस् भनेपछि राम प्लस मोहन मिली, राम प्लस मोहन मिली 12 दिनमा, 12 दिनमा गर्ने काम, 12 दिनमा गर्ने काम बराबर, अब यसरी भाषा गरेर यसरी पनि लेख्न सकिन्छ अथवा यहीँ 1/20 इन्टु 12 गर्न सकिन्थ्यो। त 12 दिनमा गर्ने काम बराबर 1/20 मा इन्टु 12 गर्नुहोस्, 1/20 मा इन्टु 12, 1/20 इन्टु 12। त यो काट्नुहोस्, यो काट्दाखेरि कति हुन्छ भने 12 र 20 4ले कट्छ, 4ले कट्छ त 4 3 12 हुन्छ, 4 5 20 हुन्छ। अब कट्दैन, 3 र 5 त कट्दैन, त्यसो भए यो कति आयो 3 5 5 काम आयो। यो आयो 12 दिनमा यति काम गरे, यो मान्नुहोस् कि दुवै मिलेर 12 दिनमा यति गरे, गरिसके। अब यस्तो अवस्थामा फेरि बाँकी काम निकालिन्छ, किनभने बाँकी काम फेरि अरू कसैले गर्ने होला, त बाँकी काम तपाईँले निकाल्नुपर्छ। बाँकी काम निकाल्दाखेरि यो 3/5 घटाउने 1बाट। अब यहाँ निकाल्ने बाँकी काम, बाँकी काम बराबर 1 माइनस 3/5, किनभने होल काम भनेको जहिले पनि 1 हो, बाँकी काम निकाल्दा जहिले पनि 1बाट हो घटाइने, यहाँ जति आउँछ त्यतिलाई 1बाट हो घटाउने है। त यो यसमा 5 एलसिएम लिनुभयो, 5 एकाने 5 माइनस 5 5 कटेर 3, त यो 2/5 आयो, 2/5 काम। र याद राख्नु होला यो डाइरेक्ट पनि धेरै जसो विद्यार्थीलाई डाइरेक्ट थाहा हुन्छ, 3/5 भयो भने 2/5 बच्छ, किनभने 3/5 भनेको के 3 भाग भयो त 2 भाग रह्यो, 5 भनेछ त 5 भागमा 3 भाग भयो 2 भाग रह्यो, 2/5। यदि कसैले कहीँ भन्छ कि 1/4 काम भएछ त बुझिहाल्नु होला कि 4 भागमा 1 भाग भएछ, बाँकी निकाल्नु भनेको 3/4 बच्छ, 3 भाग बच्यो 3/4। यदि कहीँ 4 हेर्नुहोस् है, कहीँ 3/7 भाग यदि कहीँ भइसकेछ त बाँकी कति बचेको हुन्छ भन्न सक्नुहुन्छ डाइरेक्ट। 3/7 भएछ भने हो 4/7, किनभने 3/7 भएछ भने 4/7 बाँकी हुन्छ, चाहे 1बाट माइनस गरेर घटाए पनि उही आउने हो। ठिक छ, त यो त मौखिक थाहा पाउनुपर्छ, किनभने धेरै जसो ठाउँमा यो डाइरेक्ट चाहिँ तपाईँले थाहा पाउनुभयो भने राम्रो हुन्छ, काम लाग्न सक्छ यो। त यो तर अब यहाँ तपाईँ रिटर्नमा हुनुहुन्छ, 5 मार्क्समा हुनुहुन्छ, तपाईँ डाइरेक्टै किन लेख्नु होला र 1बाट माइनस गरेर देखाइदिनु भयो भने राम्रो हो। त यसरी चाहिँ हामीले 1बाट माइनस गरेर यो देखाएँ 2/5 आयो हो। अब यो 2/5 यो 12 दिनमा त यति गरेर यति बाँकी रह्यो। अब यो 2/5 छोड्यौ त छोडेपछि गर्ने को, अब छोड्न त छोडे दुवै, त बी भनेछ, तर त्यहाँ बी भन्नु भनेको कसलाई बुझ्नु होला, मोहनलाई बुझ्नु होला। त्यहाँ टाइपिङमा बी भएछ, ए र बी जस्तै भयो होला त्यो होइन, मोहन सम्झिनु होला, किनभने यो ए यो बी यसरी सम्झिदिनु होला। अब बाँकी काम मोहनले गर्ने भयो त अब यही हो बाँकी काम मोहनले गर्ने, यही 2/5 काम हो। त त्यो मोहन एक्लैले 2/5 काम कति दिनमा गर्छ, त्यसको लागि तपाईँलाई यो थाहा हुनुपर्छ कि मोहन एक्लैले पुरा काम कति दिनमा गर्छ, त्यो माथि कहीँ पनि छैन। मोहन एक्लैको माथिको कहीँ छ? छैन। अब तपाईँले कसरी निकाल्नु होला, रामको पनि एक दिनको काम छ कहीँ कि रामले एक दिनमा यति काम गर्यो कहीँ छ? छैन। एकछिन है, छैन भने त यो त अर्को
डाइरेक्ट दुवैजना मिली छ नि त रामले।
त यो त अर्को
एक्लै बाँकी जति दिनमा त्यो भनेको।
ल ल म एकचोटि क्वेसन, त्यसो भए यसको त अर्को तरिकाबाट जानुपर्ने हुन्छ है, किनभने सिङ्गलको
रामले एक्लै बाँकी काम 40 दिनमा पुरा गर्न सक्छ भने बीले 80% गरेको छ।
नै त्यो ए हो त्यो दिएछ लास्टमा, गुड हो, त्यो दिएछ, एकचोटि हेरिहाल्नुहोस् त क्वेसनमा।
लास्टमा बीले कति दिनमा गर्छ?
गुड हो, यस्तो भनेछ राम एक्लैले बाँकी काम 40 दिनमा गर्न सक्छ, हो यो भनेछ हो। त्यसो भए त अब मिलिहाल्यो नि कुराकानी, त यो बाँकी काम भनेको यही त हो, यानि यसलाई हो कसले गरेछ 40 दिनमा?
रामले रामले।
रामले।
रामले गरेछ। त यहाँ तपाईँले अब के लेख्नु पर्यो भने तसर्थ रामले 40 दिनमा 2/5 काम गर्छ लेख्नुहोस्, किनभने यो बाँकी काम रामले गरेको हो भनेछ, त यो 40 दिनमा 2/5 काम गर्छ लेख्नुहोस्। र रामको अब एक दिनको मजाले आउने भयो, अब एक दिनको भनेपछि यो 40लाई अपानमा लैजानुहोस्, एक दिनको काम आइजान्छ। हेर्नुहोस् यहाँ लेख्न सक्नुहुन्छ तसर्थ रामले एक दिनमा, म यहाँ बराबर गरिदिएँ, केही फरक पर्दैन, गर्न मिल्छ। यो 40 अपानमा आउँछ, 2/5 इन्टु यहाँ 40 गर्नुहोस् र यो अझ अलिकति काट्न मिल्यो, 2ले 20 आउँछ तल, त 2 एकाने 2, यो 20 दुनी 40 भयो, त यो 20 पञ्चे 100 भयो, 1/100 काम भयो। यानि राम एक्लैले एक दिनमा 1/100 काम गर्छ र दुवै मिलेर एक दिनमा 1/20 काम गर्छन्। भनेपछि अब मैले के भनेको थिएँ भने जब मोहनको सोधेछ, बी लेखेछ, मोहन सम्झिरहेछौँ, मोहनको एक दिनको काम अब निकाल्न सकियो, किनभने यो 1/100 त रामको हो र 1/20 दुवैको हो, त दुवैबाट रामको घटाएपछि मोहनको एक दिनको बन्छ। मोहनको एक दिनको काम निकाल्नका लागि यो क्वेसनमा यो दिएको थियो, यसरी बुझ्नु होला। यो नभइदिएको हामी मोहनको एक दिनको निकाल्न सक्दैनथ्यौँ। त अब यहाँ लेख्नुहुन्छ तसर्थ मोहन एक्लै एक दिनमा, मोहन एक्लैले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर कति माइनस कति गर्नुहुन्छ भने यो जोडामा जुन दुईटैवाला छ 1/20, यसमा मोहनको निकाल्नु छ त रामको माइनस गराइदिनुहोस् 1/100। अब यो चाहिँ एलसिएम लिइदिनुहोस् त 20 र 100 को एलसिएम 100 नै हुन्छ। 20ले पञ्चे गयो, 20ले पञ्चे यहाँ आउँछ, 100 एकाने 100 1 आउँछ, 5मा 1 घटाउनुहुन्छ, 4/100 आउँछ, 4ले 100लाई काट्नुहुन्छ, 25 चौको 100 गर्नुहुन्छ त 1/25 आउँछ। यसरी मोहन एक्लैले एक दिनमा गर्ने काम 1/25 काम आयो। अब यसलाई उल्ट्याइदिनुहोस्। तसर्थ मोहन एक्लैले पुरा काम गर्न लाग्ने दिन, मोहन एक्लैको पुरा काम लेख्नुहोस् है। अब मोहन एक्लैले पुरा काम गर्न बराबर 25/1, उल्ट्याउँदा 25/1 भनेको 25 दिन लाग्छ। यो उल्ट्याएर यो पहिला निकाल्नुहोस्। अब मोहनले भनेछ कि मोहनको सोधेछ कि बी भने मोहन सम्झिनु होला, भनेछ कि बी एक्लैले सो कामको 80% भाग कति दिनमा सक्छ त। अब हामीले जुन सुरुमा सिकेको थियौँ हिजो अस्ति कि 80% कसरी निकाल्ने, त 25 दिनको 80% बनाइदिने हो। अब मोहनको सोधेछ त बी भने मोहन सम्झिनु होला, मैले भनिसकेँ क्वेसनमा त्यहाँ बी भनेछ। त यहाँ लेख्नुहोस् मोहनले सो कामको 80%, सो कामको कति पर्सेन्ट गर्नु छ त यहाँ 80% काम बराबर कति दिनमा गर्ला, 25 को कति पर्सेन्ट निकाल्नु पर्यो, 80% निकाल्नु पर्यो। अब कहिलेकाहीँ यहाँ पर्सेन्ट नभनेर 3/4 1/4 यस्तो पनि दिन सक्छ, त त्यो पनि यहाँ गुणा नै हुन्थ्यो। यो मैले बेसिक कन्सेप्चुअल क्वेसनमा यो कुरा सिकाएको थिएँ है। त यो 25 इन्टु 80/100, अब यसलाई के गर्नुहोस्, 20ले काट्छुमा 20 चौको 80, 20 पञ्चे 100, 5ले फेरि 25 पनि कटिरहेछ, 5ले 25 काट्नुहुन्छ भने 5 पञ्चे 25, अब 4 र 5 गुणा गर्दा हो कति आयो, 20 दिन आयो।
20। 20।
यसरी आन्सर बन्ने रहेछ। मोहनले सो कामको 80% भाग एक्लै गर्नु पर्यो भने उसले 20 दिनमा सक्छ। यहाँ लेख्न सक्नुहुन्छ अतः मोहन एक्लैले 80% भाग 20 दिनमा सक्छ। यसरी आन्सर दिने हो। हेर्नुहोस्, एकदमै राम्रा राम्रा क्वेसन हुन् जाँचमा। अब सकभर सजिलै क्वेसन सोध्ला एक्जाममा, गाह्रो नसोध्ला। लोकसेवाले एक क्वेसन एकाध क्वेसन गाह्रो सोध्छ, बाँकी सजिलै सोध्छ। तर मैले एकदम स्ट्यान्डर्ड लेभलको अलि हाई लेभलको क्वेसन यहाँ राखिदिएछु, जसले गर्दा जाँचको क्वेसन तपाईँलाई बडा इजी लाग्छ। हेर्नुहोस्, हामी यो एक्सर्साइज कम्प्लिट गरेर त्यसपछिमा जाँचमा जुन 79बाट नयाँ जुन सिलेबस आएछ खरिदारको, 79 सालबाट जो क्वेसन गराएछ लङ आएदेखि है, 79मा गराएछ, 80मा गराएछ, 81मा गराएछ। 3 वर्ष चाहिँ अहिलेसम्मको इक्जाम चाहिँ भएछ। हेर्नुहोस्, तिनचोटि, तिनैचोटिवाला क्वेसन म सल्भ गर्छु यहाँ। पहिला यो सबै कम्प्लिट गरौँ, अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँबाट बुझ्न सजिलो होला कि जाँचमा आउने क्वेसन गाह्रा हुन्छन् कि सजिला हुन्छन्। यो क्लियर भयो, 16 नम्बरको क्लियर भयो।
सर एकचोटि यो फेरि
ल एकचोटि म फेरि यसलाई रिपिट गरिदिएँ। ठिक छ, रिपिट गरौँ। ल हेर्नुहोस् है, क्वेसनले भनेको थियो कि राम र मोहन मिली 20 दिनमा कुनै काम गर्छन्, त मैले त्यहीँबाट स्टार्ट गरेँ। राम प्लस मोहन मिली 20 दिनमा एक काम गर्छन्, राम प्लस मोहन मिली एक दिनमा 1/20 काम गर्छन्। यति त हामीले सिकेकै थियौँ बेसिकमा। अब यो 12 दिनको किन निकाले भने 12 दिन गरेर छोडेछ, दुवैले 12 दिन गरेर छोडेछन्, त त्यो 12 दिनमा कति गरे होलान्, त्यो 12 दिनको काम पनि यहाँ निकालिदिने इन्टु 12 गरेर। त 12 दिनमा 1/20 मा 12ले गुणा गर्दा यो काटेर आयो 3/5 आयो। त 12 दिनमा दुवै मिलेर 12 दिनमा 3/5 गरेछन्। अब यहाँ बाँकी काम निकाल्नु जरुरी परिहाल्यो, किनभने बाँकी काम फेरि भनेछ रामले 40 दिनमा गरेछ, त यो बाँकी काम त निकाल्नु पर्यो, योलाई घटाउनुहोस् एकबाट, त यति आयो बाँकी काम 2/5 काम आयो। अब तपाईले सुरुवात गर्नु सक्नुहुन्छ कि रामले 40 दिनमा 2/5 काम गर्छ। किन? किनभने क्वेसनले भनेछ कि रामले बाँकी काम 40 दिनमा गरेछ। अब यो 40 दिनमा किन लेखेँ? किनभने 40 दिनबाट तपाईले एक दिन निकाल्न सजिलो भयो, त यसको एक दिनको यसरी निस्कन गयो। अब यो एक दिनको निस्कन गयो त यसको आवश्यकता कहाँ? आवश्यकता यहाँ हुन गयो कि मोहनको एक दिनको काम निकाल्न तपाईले घटाउन मिल्यो, किनभने मोहनले एक दिनमा गर्ने काम बराबर यो दुईटैको जुन थियो 1/20, राम र मोहन मिलाएर 1/20 जुन थियो यो, यसबाट तपाईले के गर्नुभयो, रामको घटाइदिनु भयो, त घटाउँदा मोहनको आइहाल्यो, ए यो मोहनको आइहाल्यो। अब मोहनको आएपछि यसलाई उल्ट्याइहाल्नुहोस्, किनभने यो उल्ट्याएपछि 25 दिन बन्छ। हेर्नुहोस् यो उल्ट्याउनु जरुरी पनि छ, किनभने मोहनको 80% सोधिरहेछ। अब तपाईँले यो 25 लेखेपछि पो 25 को 80% गर्ने भयो होइन? त यो उल्ट्याएर 25 दिन निकालेर अनि त्यसपछि त्यसको 80% गर्नु छ भने 25 को 80% गर्दा 20 दिन आयो। यसको मतलब मोहनले 80% काम 20 दिनमा गर्न सक्छ। यति हो यसमा सोधेको। ठिक छ, ठिक। अब र यसलाई मैले के भन्ने थिएँ भने एक अर्को तरिका भनेको थिएँ होइन, यो त तरिका त बुझ्नुभयो, एक अर्को तरिका भनेको थिएँ। अब यसमा त्यस्तोमा फेरि यो 80% सर्सेन्ट भन्ने हुँदैन, तैपनि यो 80% सोधेछ भने जो पनि गर्न सकिन्छ। त त्यसमा त्यो चाहिँ म यहाँ देखाउँछु, हेर्नुहोस् हेरिहालौँ। म के गर्छु भने म अर्को तरिका पनि यो यहाँ गर्छु, किनभने त्यो तरिका एकदम तपाईँले सिक्नै पर्नेछ, फेरि नसिकी नहुने, किनभने केही क्वेसन त्यही तरिकाले सजिलो हुन्छ, नत्र यो वाला तरिका जुन अहिले गरेँ यो वाला तरिका धेरै लामो हुन जान्छ, कहीँ कहीँ तिन तिनजना भएकोमा धेरै लामो हुन जान्छ। त म यहाँ अर्को तरिका लेखेँ, अर्को तरिका।
सर,
हजुर भन्नुहोस्।
अर्को मेथड सिकाउनुहुन्छ मतलब कसरी बनाउनु अर्को केही क्वेसन?
अर्को एकदम एकदम यही क्वेसनको एक अर्को मेथड जानिराख्नुहोस्
ए हुन्छ सर, मैले भने अर्कै क्वेसन टाइपको सिकाउनु।
है। नै यही क्वेसनको म अर्को तरिका लेखेँ है, यही क्वेसन 16 नम्बरकै, 16मा यहाँ 16 नै लेखिदिएँ ल, 16 नम्बरकै अर्को तरिका। अर्को तरिका भनेको मैले के भन्न खोजे चाहेँ भनेपछि यहाँ राम र मोहन दुईजना व्यक्ति छन् हैन। अब यहाँ तपाईले के गर्नुहोस् भने रामले कति दिन गर्यो र मोहनले कति दिन गर्यो भनेर यहाँ चार्ट देखाउन सक्नुहुन्छ। हेर्नुहोस्, राम र मोहन दुवै मिली 20 दिनमा गर्न सक्छन् भनेछ हैन। राम र मोहन र दुवै मिली कति दिन काम गरेका छन्? पहिलो कुरा चाहिँ सुरुवातमा दुवैले कति दिन काम गरे? 12 दिन गरे। त यो पनि 12, यो पनि 12 मा लेखिदिए है। त्यसपछि कसले छोडेछ? यो छोड्नेवाला क्वेसन आयो भने मात्रै यो तरिका मैले देखाउन खोजेँ, अरू कुनै होइन। र कसले छोडेथ्यो?
रामले छोड्यो।
मोहनले छोडे रहेछ है, सुरुमा मोहनले छोडेछ। मोहनलाई म यहीँ रोकिदिएँ, इन्टु गरिदिएँ, मतलब यो छैन। र यो राम एक्लै आएर 40 दिन गरेछ, फेरि 40 दिन गरेछ र काम कम्प्लिट भएछ हैन। र यो तरिका कहाँ युज हुन्छ त्यो पनि जानिराख्नुहोस् है। यो यसमा सायद मलाई लाग्छ यो युज नहुन सक्छ, तर यो कन्सेप्ट म बुझाइरहेको छु। हेर्नुहोस्, यदि युज नहुने अवस्था आयो भने म छोडिदिन्छु कन्सेप्ट बुझाएर, युज हुनेवाला क्वेसन सिकाउँछु।
तर यो डायग्राम बुझ्नुहोस्, यसको सिस्टम यो हो कि दुवै मिलेर जस्तै तीनजना एबिसी पनि भनिदिन्छ, एबिसी यति दिनमा गर्न सक्छन्, अथवा एले यति दिनमा गर्छ, बीले यति दिनमा गर्छ, सीले यति दिनमा गर्छ भन्छ। तिनैजना काम सुरु गरेको 4 दिनपछि ए छोड्यो, ए छोडेको 2 दिनपछि बी पनि छोड्यो र बाँकी काम सी एक्लैले पुरा गर्यो। यसरी क्वेसन हुन्छ है। त यो छोड्नेवालामा तपाईले यो डायग्राम बनाउन जान्नुभयो भने धेरै राम्रो हुन्छ। अब यो 12 12 राखेँ, यो 40 राखेँ, ठिक छ। यसरी गरेर काम त कम्प्लिट भयो। अब ए टोटल कति दिन काम गर्यो भन्नुहुन्छ भने यो 12 र 40 जोड्न मिल्छ, त यो 12 र 40 भयो 52 दिन, ठिक छ। यो डायग्राम बुझ्नुहोस्। र बी त यही हो 12 दिन है। यो त पछि 80% वाला सोधेको थियो, त सुरुवातबाट सोध्यो, यसले यति दिन मात्रै गरेको थियो, त यो 12 दिन भयो। र यो डायग्राम बनाइसकेपछि तपाईले के बुझ्नुपर्छ भने अब रामको एक दिनको काम निकाल्नुहोस् र 52 दिनको काम बनाउनुहोस्, ठिक छ। अनि मोहनको एक दिनको काम निकाल्नुहोस् र 12 दिनको काम पनि त्यहाँ बनाउनुहोस् र दुईटैलाई जोड्नुहोस्, बराबर एक काम लेख्नुहोस्। तर यहाँ एउटा यो क्वेसनमा समस्या के आइदियो भने राम र मोहनको अलग अलग दिन दिनु पर्थ्यो। त्यस्ता क्वेसनमा अलग अलग दिन भन्छ। एले कुनै काम, एबिसीले क्रमशः कुनै काम 20 दिन, 30 दिन, 40 दिनमा गर्न सक्छन् भनेर भनेको हुन्छ, हैन। तर यहाँ चाहिँ त्यस्तो अलग अलग भनेन, अलग अलग भनेन भने अब यहाँ सुरु गर्न चाहिँ मुस्किल हुन गयो। तर एउटा चाहिँ अर्को एउटा कन्सेप्ट चाहिँ हामीले युज गर्न सक्छौँ। कसरी सक्छौँ भने राम 52 दिन छ, यो 12 दिन छ, त केही कमन छ है। राम र मोहन यसको 52मा र यसको 12मा म यसलाई 12 प्लस 40 अलग गरेर र यसको 12 मात्रै लेख्यौँ भने यो 12 12 कमन रहेछ, किन 12 दिन त सँगै गरेछन् र यो 40 दिन यो छुट्टै गरेछ। त हामीले राम र मोहनको 12 दिनको काम निकाल्न सक्छौँ र राम र मोहनको एक दिनको काम त हाम्रो क्वेसनबाट निकाल्न मिल्छ है, किनकि राम प्लस मोहन मिली के अरे कति दिन भनेको थियो सुरुमा, 20 दिन भनेको थियो है। 20 दिनमा एक काम गर्छन् भनेको थियो, एक काम गर्छन्। तसर्थ राम प्लस मोहन मिली एक दिनमा 1/20 काम गर्छन्। यो एक दिनको निकाल्यौँ। अब दुइटै मिलेर 12 दिन गरेछन् भने 12 दिनको निकाल्न मिल्यो। राम प्लस मोहन मिली 12 दिनमा यो 1/20 इन्टु 12 गरेर यो काटेर हामीले अघि काटेको थियौँ, 4ले 4 3 12, 4 5 20, त 3/5 काम गर्छन्। यो यहाँसम्म निकाल्यौँ। अब बाँकी काम निकाल्छौँ। बाँकी काम जस्तै यति त गरे, त्यसपछि बाँकी काम हामीले निकाल्नुपर्छ यसमा। बाँकी काम बराबर 1 माइनस 3 अपान 5 गऱ्यौँ। सिस्टम लगभग उस्तै उस्तै आइरहेछ है। 5मा 3 गयो 2, 2/5 काम भयो। र यो बाँकी काम कसले कति दिनमा गर्नुपर्छ यहाँबाट क्लियर छ। बस यो त चाहिँ यही मात्रै त गरे हो छुट्टै 40 दिन। त रामले यो बाँकी काम 40 दिनमा गर्छ भन्ने कुरा चाहिँ क्लियर छ भने तपाईले यहाँ लेख्न सक्नुहुन्छ राम है, राम एक्लैले 40 दिनमा कति काम गर्छ, 2 बाई बाँकी भनेको 2/5 काम गर्छ। तसर्थ अब यो एक दिनमा कति गर्यो, राम एक्लै एक दिनमा, एक्लैले एक दिनमा बराबर बराबर गरेर लेखिदिए 2/5 जुन छ 2/5 को अपानमा 40 आउँछ, यहाँ 40 आउँछ र यो 2ले काट्दाखेरि 2ले 20 दुनी 40 काट्नुभयो भने यो भन्नुभयो 1/100 काम है। अब यो 1/100 काम भयो। अब यति हो, राम एक्लैले पुरै काम गर्न कति दिनमा सोधेको भए राम एक्लैले पुरा काम कति दिनमा सोधेको भए उल्ट्याएर लेख्नुहुन्थ्यो है। पुरा काम गर्न बराबर 100/1 उल्ट्याउँदा बराबर 100 दिन लाग्छ लेख्थ्यौँ, 100 दिन लाग्छ लेख्थ्यौँ हैन। अब यो त सोधेको छैन, ठिक छ, उल्ट्याइदिएँ। अब यति हो गर्ने, यसमा गर्ने यति हो। तर उसले के सोधियो भनेपछि मोहनले 80% भाग। अब मोहनको सोधेछ भने मोहनले एक दिनमा गर्ने, मोहनको क्षमता कहीँ छुट्टै त आएन, मोहनको एक दिनको काम हामीले निकाल्नै पर्छ। वास्तवमा चाहिँ सिस्टम सबै उही नै हुने भयो है, उही नै आयो। तसर्थ मोहनको एक दिनको निकाल्नुपर्छ, मोहनले एक दिनमा गर्ने काम निकाल्नुपर्छ। हेर्नुहोस्, एक दिनमा गर्ने काम। रामको 80% सोधेको भए त यहीँ 100को 80% गरिदिन्थ्यौँ, तर म रामको नसोधेर मोहनको सोधिरहेछ। मोहनले एक दिनमा गर्ने काम बराबर, अब दुइटैको जुन छ राम र मोहनको 1/20, यसैबाट तपाईँले रामको घटाउनु पर्छ। त यो 100 एलसिएम भयो, यो पञ्चे गयो, एक आने गयो, 4/100 आयो, घुमाइ फिराइकन उही नै आयो है, सिस्टम उही आयो
दुईटा कन्सेप्ट।
हैन, अघिवाला मेथडै आयो। ठिक छ, केही फरक परेन। एकचोटि फेरि रिभिजन गरे जस्तै भयो। मोहनले पुरा काम बराबर 25 दिनमा गर्छ। तसर्थ मोहनले 80% काम बराबर 25 इन्टु 80%, त 25 बाई के अरे 25 इन्टु 80 बाई 100 भयो, गरेर उही आयो हैन। ए यो काट्दाखेरि 20ले चौको, 20ले पञ्चे, अब यो 5 पञ्चे 5 चौको 20 दिन आयो, उही कुरा आयो। ल ठिकै छ, लगभग सिस्टम उही हुन गयो। तर यो जुन तरिका हो, यो मैले जुन डायग्राम देखाएँ, यो डायग्रामबाट चाहिँ हामीले यहाँ चाहिँ सोध्न सक्थ्यौँ है। यसमा यसरी म रामले एक्लैले चाहिँ कति दिनमा सक्छ अथवा 80% भनेपछि यो डायग्रामबाट गर्न सकिन्छ, अथवा बिना डायग्रामको पनि जान सकियो। त्यो डायग्रामवाला अर्को ठाउँमा चाहिँ युज होला अहिले हैन। ठिक, तिनजनावालामा हामी युज गर्छौँ, दुईजनामा खासै आवश्यक परेन। ल अब अर्को गरौँ। मेरो मोबाइल फेरि चाहिँ गयो। ल क्वेसन नम्बर 16 पछि 16 जस्तै कुन कुन छ हेर्नुहोस् त, 17 त्यस्तै हो। ल तपाईँहरू हेर्नु होला त, अब हामीले कुन गर्दा ठिक हुन्छ। 17, 18, 19 हेर्नुहोस् त, कतिको गरौँ? 18 को गरौँ, 17 त्यस्तै छ। ल ठिक छ। ल हामी क्वेसन नम्बर 18 मा गइरहेछौँ साथीहरू। यो लगभग उस्तै हुन गयो है, प्रोसेसहरू उही हुन गयो, लास्टमा डायग्राम बनाए पनि उही हुन गयो। ठिक छ, अरू पनि आउला नि यस्ता क्वेसन हैन। ल ठिक छ, हामी 18 नम्बरमा जाउँ। प्रश्न नम्बर 18 को उत्तर, 18 को उत्तर सोल्युसन here. ल प्रश्न 18 भन्नुहोस् त, भन्नुहोस् त रविनाजी, तपाईँ भन्नुहोस् त त्यहाँबाट के छ। मेरो त यो मोबाइल स्विच अफ भयो, हेर्नुहोस्।
ए र बी मिली कुनै काम 30 दिनमा र बी र सी मिली सोही काम 24 दिनमा, ए र सी मिली सोही काम 20 दिनमा पुरा गर्न सक्छ।
ए हो, गुड। अब रोक्नुहोस् है, हुन्छ, मैले बुझिहालेँ।
तिनैजना मिलेर सोही कामको 10 दिन
10 दिनपछि
पछि बी र सीले काम छोड्छन् भने बाँकी ए एक्लैले कति दिनमा गर्न सक्छ?
हो हो हो, ए ल ठिक छ। अब यहाँ यस्तो छ, ए र बी, बी र सी, ए र सी तिनवटा जोडामा अलग अलग दिएछ हैन,
बी र सी, ए र सी।
अलग अलग दियो हो त अलग अलग वाला यो पनि इम्पोर्टेन्ट मोडलमा पर्छ।
तीनजना व्यक्ति हुन्छन्, ध्यान दिनु होला, तीनजना व्यक्ति हुन्छन्, ए हुन्छ, बी हुन्छ, सी हुन्छ। र पहिले भन्छ ए र बीले यति दिनमा गर्छन्, त्यसपछि अर्को जोडा बी र सी को भन्छ, त्यसपछि लास्टमा ए र सी को भन्छ। यानि यहाँ तीन जोडा हुन्छन्, ए प्लस बी, अर्को जोडा हुन्छ बी प्लस सी, अर्को जोडा हुन्छ A plus C. A plus C भनोस् चाहे सी प्लस ए भनोस्, त्यो हो। र यस्तो क्वेसन आयो भने तपाईले के गर्नु पर्यो भने यसको एक दिनको काम निकाल्नुपर्छ, यसको एक दिनको निकाल्नुपर्छ, यसको एक दिनको निकाल्नुपर्छ, एक एक दिन त निकाल्छौँ अनुपान अनुपान गरेर। र जब जोड्छौँ त ख्याल गर्नुहोस्, जोड्दाखेरि के हुन्छ भने यो दुईटालाई यो दुईटा र यो दुईटा जोड्यो भने त हेर्दा त छ छजना हुन जान्छन्, हेर्दा यसो छ छजना जस्तै भए। र यसलाई तपाईले मिनिमाइज कसरी गर्ने, यानि ए प्लस बीमा जब यो म यसको कन्सेप्ट बुझाइदिउँ, बी प्लस सी जोड्नुहुन्छ र लास्टमा यसैमा ए प्लस सी जोड्नुहुन्छ भने यति जोड्दा एक एक दिनको त जोड्नुपर्छ, उता त एलसिएम लिएर जोडिदिन्छु, केही फरक पर्दैन। तर यहाँ अगाडि हेर्नुहोस् त, हेर्दा त छ ठाउँमा देखियो र यो छ ठाउँमा देखिँदा एउटा फाइदा के हुन्छ भने प्रत्येक दोहोरिए हुन्छ, ए र ए दुई ठाउँमा हुन्छ, बी दुई ठाउँमा हुन्छ, सी दुई ठाउँमा हुन्छ, यस्तो हुन्छ। र यसमा हामीले ए र ए जोडेर 2a, त्यसपछि बी र बी जोडेर 2b र सी र सी जोडेर 2c भनेर सम्झिनुपर्छ। र यति मात्र होइन, अझ सबैबाट 2 कमन लिनुपर्छ र 2 कमन लियो भने a plus b plus c बच्ने भयो, होइन र? अनि पछि उता चाहिँ जोडेर जति आयो हुन्छ, यो 2लाई यहाँ इन्टुमा छ, ठ्याक्कै उता फालिदिन्छौँ, अपानमा गइदिन्छ, अनि ए प्लस बी प्लस सी को एक दिनको काम निस्कन्छ। त्यसको सिस्टम यो हो है। त यो तरिका यस्तो तिनवटा चाहिँ जोडामा यसरी आयो भने तपाईले यो चाहिँ गर्नुपर्ने हुन्छ र गरेर ए प्लस बी प्लस सी को एक दिनको काम निकाल्ने कुरा भनेको यसरी अलग गर्छौँ। त यो तरिका चाहिँ यसको भयो, ठिक छ। अब हेर्नुहोस्, म यहाँ सुरुवात कसरी गर्ने, त पहिलो जोडाबाट सुरु गरिहाल्नुहोस्। पहिलो जोडा के भनेछ, ए र बी भनेछ। ए र बी को कति दिन भनेछ भन्नुहोस् त।
30 दिन।
हो, त यहाँ हामीले त्यहीँबाट सुरुवात गर्छौँ र लेख्छौँ ए र बी मिली 30 दिनमा एक काम गर्छन्, एक काम गर्छन्। यो भयो पहिलो जोडा। अब यसको एक दिनको पनि निकालिहाल्नुहोस्, यति लेखेपछि त यसको एक दिनको त निकाल्नु परिहाल्यो। ए प्लस बी मिली एक दिनमा 1/30 काम गर्छन्, 1/30 काम गर्छन्। अब यस्तै अर्को जोडा पनि निकाल्नु हाल्नुहोस्, त्यस्तै B plus C, B plus C को कति दिन भनेछ
24।
मिली 24 दिनमा, 24 दिनमा एक काम गर्छन्। तसर्थ बी प्लस सी मिली एक दिनमा 1/24 गर्नुहोस्, 1/24 काम गर्छन्। यसरी चाहिँ जोडा जोडा निकाल्दै जाने हो। ल, अब यस्तै गरेर अर्को जोडा ए र सी भने होला, ए र सी यानि ए प्लस सी मिली। ल भन्नुहोस् त ए प्लस सी को दिन कति भनेछ? यो 30 भयो, यो 24 भयो, 18 नम्बरको
20।
20 हो अर्को जोडा, त 20 दिनमा, 20 दिनमा। अनलाइनका साथीहरूले पनि हेर्नु होला, 20 दिनमा एक काम गर्छन्, लेख्नुहोस्, एक काम गर्छन्। तसर्थ अब यसको ए प्लस सी को यसको पनि एक दिनको निकाल्नुहोस्, मिली एक दिनमा 1/20 काम गर्छन्। यो भयो। म यसलाई हटाएँ है यो। अब तपाईले जोड्ने हो। अब तिनटै जोडा निकालिसकेपछि अब यो 1/30, 1/24, 1/20 जोड्नुपर्छ। जोड्दाखेरि अगाडिका पनि यिनी प्लस सबै भएर आउँछन्। तसर्थ ए प्लस बी प्लस
सर, अनि यहाँ अघिल्लो त्यही तिनजना
हो, तिनैजना मिली भन्नाले A plus B plus C मिली भन्यो, त्यही त बुझ्नु पर्यो।
गर्नु पर्दैन।
त A plus B plus C को अब एक दिनको काम ननिकाल्दा अनि 10 दिनको काम कसरी निकालौँला?
एक दिन गरेपछि
पहिला त तिनटैको एक दिनको, अहिले त तिनटैको कहीँ छैन नि त, दुई दुईको अलग अलग छ। त यो तिनटैको एक दिनको काम निकाल्ने उपाय हो अब जोड्ने, जोडेर 2 कमन लिने, 2 अपानमा ल्याउने, बल्ल A plus B plus C को एक दिनको काम निस्कन्छ। र एक दिनको काम आइसकेपछि बल्ल त्यहाँ 10 दिनको काम निकाल्न मिल्छ। त यो क्वेसन अलि यसरी चाहिँ लामो गराइरहेछ हेर्नुहोस् हैन। अब किनभने A plus B plus C मिली 10 दिनमा गर्ने काम कसरी निकाल्नुहुन्छ? तिनटैले मिलेर एक दिनमा गर्ने कामै छैन अहिलेसम्म। अब यो त जोडामा छ, ए र बी मात्रै छ, यो बी र सी मात्रै छ है।
10 दिनको काम निकाल्नु पऱ्यो सर।
त्यसैले यो पहिला अब तिनटै जोड्नु परिहाल्यो। A plus B, B plus C plus A plus C मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम बराबर
C plus A
बराबर अब कुन कुन जोड्नुहुन्छ भने
plus B, B plus C, C plus A।
C plus A plus C जो लेख्ने एउटै हो है। यो तिनटै जोड्नु पर्यो। कुन कुन जोड्नु पर्यो? 1/30 प्लस 1/24 प्लस 1/20 र यो जोड्दा एलसिएम यसमा तपाईले उही 120 लिनुपर्छ। 120 लिनुभयो भने 30ले चौको गयो, 24ले पञ्चे जान्छ, 20ले 6 जान्छ र यो 5 4 9 9 6 15, 15/120 आयो। 15/1 हो, 15/120।
1/8।
अघि पनि यस्ता नम्बरहरू आएथे। त 15/120 आयो भने 15 एकाने 15, 15 8 120, त यो आयो 1/8। ल म यसलाई यसरी गरेँ, यो आयो 1/8 काम आयो यो है। अब यो यहाँ यसलाई त हामीले यसरी जोड्नुपर्छ, यता त हामीले मजाले कुरुकुरु गर्दै गयौँ। अब यहाँ यसरी बुझ्नु होला, यो भनेको के हो भने अब यसको ठ्याक्कै सामुन्ने लेख्नुहुन्छ भने म यहाँ 2 कमनमा राखेर A plus B plus C लेख्छु। यो कुरामा अघि रफमा देखाएको थिएँ कसरी 2 कमन हुने रहेछ, किनभने ए दुई ठाउँ हुन्छ, बी दुई ठाउँ हुन्छ, सी सी दुई ठाउँ हुन्छ है। त्यसैले गर्दा तपाईँले यहाँ ए कमन लिने, 2 कमन लिने। अब यो 2लाई पनि फाल्ने अपानमा, तसर्थ A plus B, A plus B plus C है बराबर 1/8 र यो 2 तल ल्याउनु भयो भने यो 1/16 काम हुन्छ। यो हुन्छ तपाईको A plus B plus C को एक दिनको काम 1/16 भयो। ठिक, A plus B plus C को एक दिनको काम 1/16 भयो भने अब रविनाले भने जस्तै 10 दिनको काम अब निकाल्नु पर्यो। हेर्नुहोस् त, तिनैजना मिली 10 दिनपछि छोड्यो भन्ने कुरा गरेछ हो। हो, एकचोटि पढिहालौँ त त्यहाँ क्वेसन।
तिनैजना मिली सुरु गरेको 10 दिन पछि बी र सीले काम छोड्छन्।
हो, ल ठिक छ, ठिक छ। तिनैजना मिली 10 दिन त गरेकै हुन्, त तिनैजना मिलीको यो एक दिनको आयो अहिलेसम्म। अब यो 10 दिनको निकाल्नै पर्यो 10 दिनले गुणा गरेर। त यहाँ भाषामा अब यो एक दिनको हो यो है, यहाँ एक दिन लेखेछ बुझिहाल्नु होला। अब यहाँ लेख्नुहोस् तिनैजना मिली 10 दिनमा गर्ने काम, यसको मुनि ट्याक्क लेखिहाल्नुहोस्, 10 दिनमा गर्ने काम, 10 दिनमा गर्ने काम बराबर यो 1/16 छ, 1/16 इन्टु 10 लेख्नुहोस् र यो 2ले मात्रै कट्छ, 2ले यो 5 आउँछ, यो 2ले 8 आउँछ, त यो कति हुन्छ 5/8, यो 5/8 काम हुने भयो बराबर 5/8 काम। यो 10 दिनमा यति भयो। अब बाँकी काम बल्ल निकाल्नुहोस्। अब यति काम त तिनैजना मिली 10 दिनमा गरे, अब बाँकी काम निकाल्नुपर्छ र बाँकी काम जसले गर्छ उसैलाई निकालिदिने, उसैको चाहिँ गरिदिने। अब यहाँ लेखौँ बाँकी काम, तसर्थ बाँकी काम बराबर 1 माइनस 1बाट यो 5/8 घट्छ, 5/8 घट्छ, त यो 8 एकाने 8, 8मा 5 गयो 3, 3/8 बच्छ यहाँ।
यति चाहिँ बाँकी काम रह्यो।
3मा 5 बाई 8 कसरी 3 भयो सर त्यो?
घटाएको त बुझ्यो।
सर त्यो 3 बाई 8 कसरी भयो?
यो यस्तो हुन्छ, एलसिएम यहाँ 8 91 8 अगाडि आउँछ नि त, 8मा 5 घटाएर त माथि 3 हुन्छ हैन।
ए 8।
यहाँ यो एलसिएममा नलेखेर मैले चाहिँ डाइरेक्ट 8मा 5 घटाएर लेखिदिएछु त 3/8 आयो। हो। अब भनौँ त यो बाँकी काम कसले गर्ने हो, कसले छोड्यो कसले गर्ने भन्ने कुरा गरेछ। सबैजना हेर्नु होला, ध्यान दिनु होला क्वेसनमा।
ए त्यो छोडेको छ हाम्रो सरले।
बाँकी काम ए एक्लैले कति दिनमा गर्न सक्छ?
हो, अब यहाँ आयो कि यो जुन बाँकी काम रहेछ यो ए एक्लैले गर्ने हो। अब ये एक्लैले एक पुरै काम कति दिनमा गर्छ त्यो कहीँ छ? ए एक्लैको कहीँ छ? छैन।
ए अब दुईजना ए र सी।
हो, दुई दुईजनाको छ, दुई दुईजनाको छ। अब त्यसो भए ए एक्लैको तपाईँले निकाल्ने कसरी? दुई दुईजनाको छ र तिनैजनाको पनि छ। है, तिनैजनाको पनि एक दिनमा गर्ने काम यहाँ हामीले यहाँ निकालेछौँ नि, ए प्लस बी प्लस सीको एक दिनमा गर्ने काम यो टूलाई अपानमा ल्याएर यहाँ 1/16 निकालेछौँ नि त। यो तिनैजना मिली एक दिनमा गर्ने काम हो यो 1/16। त यो एबिसीबाट जब तपाईँलाई ए चाहिएछ भने बिसी घटाउनु होला, बिसी घट्यो भने ए बच्छ।
बिसी
यानि 1/16बाट बिसीलाई घटाउनु भनेको कतिलाई घटाउनु हो?
24।
1/24लाई घटाउनु हो। त अब त्यो पहिला निकाल्नु पर्यो, पहिला त्यो एले एक दिनमा गर्ने काम पहिला निकाल्ने, त्यसपछि बल्ल बाँकी काम उसले गर्छ। त यहाँ लेखौँ ए एक्लैले एक दिनमा गर्ने काम, ए एक्लैले एक दिनमा गर्ने काम बराबर एक दिनमा गर्ने काम बराबर यो कतिबाट कति घटाउनुहुन्छ भने यो तिनैजना, म यही A plus B plus C पनि लेखिदिन्छु ल, बुझ्न सजिलो होला भनेर। यो तिनटैबाट कसको घटाउनु होला भने बी र सीको घटाउनु होला। हेर्नुहोस् है, तिनटैबाट बिसी घट्यो भने ए बच्छ, यसरी बुझ्नुहोस्। हुन त डाइरेक्ट लेख्दा पनि हुन्थ्यो, ए प्लस बी प्लस सीको 1/16 यहाँ लेख्ने हो के र, 1/16 र बी र सीको एक दिनको यहाँबाट हेर्नु होला, बी र सीको एक दिनको 1/24 यहाँ निकालेछौँ, 1/24। अब यो 16 र 24 को एलसिएम लिँदाखेरि तपाईँले कति लिनु पर्यो भने 48 लिनुहोस्, 24 को डबल गरेर 48 लिनुहोस्। जस्तै ठुलो सङ्ख्या 24 हो, 24लाई 16ले कट्दैन, 24 को डबल गर्ने त 24 को डबल 48 अनि 16 त्यहाँ 48 मजाले कटिरहेछ। त यो 16ले त्यहाँ जान्छ त यहाँ 3 आउँछ माथि, 24ले दुना जान्छ त यहाँ माथि 2 आउँछ, त यो 3मा 2 गयो 1 बच्यो, 1/48 आयो काम। त यसरी तपाईँको ए को सिङ्गल यसरी निकाल्न सकियो 1/48। अब यसलाई उल्ट्याइहाल्नुहोस्, यो चाहिन्छ उल्ट्याइहाल्नुहोस्। तसर्थ ए एक्लैले पुरा काम गर्न लाग्ने दिन, ए एक्लैले पुरा काम गर्न लाग्ने दिन बराबर बराबर कति बाई कति हुने हो उल्टेर 48/1, अथवा डाइरेक्ट 48 लेखिदिए पनि हुन्छ। 48 दिन, 48/1 भनेको 48 त हो त, उल्ट्याउने त हो। त यो आयो। अब हो, अब बाँकी काम जुन हामीले यहाँ माथि निकालेर राखेछौँ 3 5 8, यति हो गर्ने यसले, हैन र? पुरा काम जब 48 दिनमा गर्छ त अब यो 48 को गुणामा जान्छ यो 3/8 भाग। त यहाँ लेख्नुहोस् तसर्थ ए एक्लैले बाँकी कति बाँकी 3/8, 3/8 काम गर्न बराबर यो 48 इन्टु 3/8 गर्नुहोस् त कति हुन्छ? 8ले 48 मजाले काटिदिनुहोस्, 8ले 8 6 48, त 6 र 3 गुणा गर्दा 6 3 18 दिन आयो। यसरी एन्सर आउँछ कि एले बाँकी यो काम गर्न 18 दिन लाग्छ। अतः एले बाँकी काम गर्न 18 दिन लाग्छ। यो चाहिँ तपाईको आन्सर भयो। कि अरू केही सोधेछ हेर्नु होला है, अरू केही सोधेछ भने अरू केही निकाल्नु। ल साथीहरू, हामीले यसरी हेर्नुहोस् है, युनिटरी मेथडमा साइडमा भइदिएँ, कसैलाई स्क्रिनसट लिनु छ भने लिन सकियो। त यो युनिटरी मेथड च्याप्टरमा धेरै कुराहरू छ सिक्नुपर्ने, टाइम लाग्छ यसमा, एक हप्तै लाग्छ राम्रोसँग सिक्ने हो। तर के गर्नु, अब साथ हामीले सबैले चाहिँ दिन चाहेनौँ भने उयो 2 दिन 3 दिनमा सकाइन्छ। 2-3 दिनमा सकायो भने उही हो हैन, आधा बुझे जस्तो हुन्छ अनि जाँचमा दुःख पाउँछौँ, कम्प्लिट हुँदैन। त्यसैले यसमा एकदम टाइम दिनुपर्छ। हरेक कुरालाई बुझ्दै गयौँ र प्र्याक्टिस गर्दै गयौँ। जस्तै म सिकाउँदै जान्छु, यी क्वेसन तपाईँले आफै पनि गर्ने हो। यी क्वेसन आफै गर्यो भने झन् बढी बुझिन्छ अनि बल्ल बिस्तारै बिस्तारै हो म्याथ सिक्ने। समय दिनै पर्छ सबैले। वास्तवमा भन्नुहुन्छ भने म्याथ सिक्न कमसेकम टिचरसँग 1 महिना र आफू 1 महिना खटिने हो भने 2 महिनामा यदि हामीले मेहनत गर्ने हो बल्ल म्याथ चाहिँ 6 क्वेसनमा सके 6, नभए 5 मिलाउने 8 हुन्छ। अब ब्याङ्कमा हजुर भन्
सर, क्वेसन नम्बर 16 को अर्को तरिकावाला लास्टको देखाइदिनु न, दोस्रो तरिका गरेको नि।
ए हुन्छ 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 हुन्छ, म देखाउँछु है। यो एकचोटि हेरिहालौँ र यो अलि लामो थियो र राम्रो पनि छ, कन्सेप्चुअल टाइपको पनि हो, बेसिकबाट यो लिए सोधेछ र बेसिकबाट गर्दै गएछौँ र यसमा एकदम राम्रोसँग हेर्नुहोस्, बडा इम्पोर्टेन्ट मोडल हो यो। यस्तो क्वेसन आयो भने जसलाई पुरै कन्सेप्ट क्लियर छैन ऊ त सक्दैन, मिलाउन सक्दैन, बिगारिदिन्छ बिचमा आएर। म यसलाई फेरि एकचोटि रिपिट गरिदिन्छु, ध्यान दिनु होला। मैले अघि भनेको थिएँ कि 3 जना आयो भने जोडा जोडामा दियो भने, जस्तै एबिसी 3 जना छ र ए प्लस बी को दियो अलग, बी प्लस सी को अलग दियो, सी प्लस ए को अलग दियो भने तपाईले गर्ने यसरी हो, एक एक दिनको काम निकाल्ने पहिला अनि सबै जोड्ने, सबै जोड्दाखेरि यहाँ 6 6वटा आइजान्छ यहाँ। त्यो भनेको यसरी म्यानेज गर्नु होला, 2 कमन लिएर त्यो दुईलाई तल पनि लिनुपर्छ। कोही त यहीँ 2 छोडिदिन्छन् ल्याउन, 1/8 मानेर अगाडि बढिहाल्छन् त त्यसैमा मिस्टेक भइजान्छ। यो 1/8 किनभने हामी कहिले पनि यहाँ यताबाट अपानमा ल्याएको थिएनौँ, अहिले भर्खरै ल्यायौँ। त यो यस्तोमा मात्रै आउँछ जहाँ एबी एबिसी सिए का जोडा जोडा लिनुहुन्छ त्यहाँ मात्रै यस्तो आउँछ। त यो कुरामा ख्याल राख्ने, यो 2 अपानमा ल्याउने। अब कहिलेकाहीँ त तपाईँले प्रश्न यसरी सोधिदिन्छ, हेर्नुहोस् है, यसैमा म यो लामो भयो, 5 नम्बरमा जाँचमा यसरी पनि सोधेको छ लोकसेवाले कि ए प्लस बीले ए र बी मिली 30 दिनमा, बी र सी मिली 24 दिनमा, ए र सी मिली 20 दिनमा गर्छन् भने तिनैजना मिली सो काम कति दिनमा गर्छन्, यति मात्रै पनि सोधेछ 5 मार्क्समा। त यति मात्रै मतलब खरिदारमै नै सोध्यो होला, टेलिकमतिर सोध्यो होला, विद्युततिर सोध्यो होला, लोकसेवाले सोधिरहेछ भने घुमाइ फिराइकन कहिले उताको यता यताको उता गरिरहन्छ हेर्नुहोस् है। त यो त्यो सोधेको भए तपाईँको एन्सर यहीँ आइसकेको थियो कि तिनैजना मिलेर एक दिनमा गर्ने काम यो गरेर 2लाई पनि अपान मिलाएर 1/16 गऱ्यौँ र यसैलाई हामीले उल्ट्याइदिन्थ्यौँ। जस्तै मैले उल्ट्याइनँ किनभने त्यो सोधेको थिएन र उल्ट्याइनँ, नत्र भने तिनैजना मिली सो काम कति दिनमा सक्छन् सोधेको भए त म यहीँ 1/16लाई उल्ट्याउँथेँ र 16 दिन एन्सरमा गइजान्थ्यो, हो कि होइन? अब अर्को यसमा त थप कुराहरू सोध्यो, तिनैजनाले 10 दिनमा गरे रे, त्यसपछि छोड्यो, दुईटा छोडे, अनि बाँकी यसले कति दिनमा गर्छ, यो कुरा थपेर सोध्यो हुनाले म त्यतातिर लगेँ। कसरी लगेँ? केलाई उल्ट्याउनु भन्दा तिनैजना, हजुर
सर, एउटा कुरो सर, त्यो
भन्नुहोस्,
दुईजनाले एक दिनमा 1/16 काम गरे नि, अब 20 दिनमा गर्नु पऱ्यो भने इन्टु 20 गरिदिने।
गुड, गुड, हो बस। 2 दिनमा गर्नु इन्टु 2, 4 दिनमा गर्नु इन्टु 4, 5 दिनमा इन्टु 5, 20 दिनमा इन्टु 20, हो एकदम त्यसरी जाने हो। त 10 दिन गरेछन्, अब 10 दिनको यहाँ हामीले यसैमा 10ले गुणा गरेर निकालिदियो हो। तर याद राख्नु होला, एकदम सिस्टम त त्यही हो, 1/16 आयो भने 16 भन्दा बढी दिन गराउँदैन है, किनभने 16 दिनमा इन्टु 16 गर्नुहुन्छ, 16 16 कटेर एक काम आइजान्छ होइन। अब त 16 भन्दा कमै गर्ला, 12 15 14 10 5 6 2 4 यसरी सोध्न सक्छ होइन। अब जब यहाँ धेरै छ भने त्यो यहाँ जति छ त्योभन्दा कम मिलाएर सोध्छ। त यो 10 दिनमा थियो, इन्टु 10 गऱ्यौँ, 10 गर्दाखेरि काट्यौँ 5/8 आयो, 5/8 आयो, यसको मतलब 5/8 काम त गरे 10 दिनमा। अब बाँकी काम यसले कति दिनमा सक्छ भने छ त फेरि बाँकी काम पहिले निकालिहालेमा, निकाल्नु त परिहाल्छ। त बाँकी काम यहीँ निकालिदिएँ, 5/8 घटाइदिएँ 1बाट, 1बाट 5/8 घटाउँदा 3/8 आयो, यो बाँकी काम आयो। अब यसले चाहिँ अब यहाँ एको चाहिँ निकाल्नु छ भने यसले एक दिनमा गर्ने काम हामीलाई चाहियो। अब त्यो कसरी निकाल्ने? यहाँ कहीँ छुट्टै एको सिङ्गल त कहीँ पनि छैन। त हामीले के गर्नुपर्छ भने जोडा जोडामा त 3 3 जोडा छन्, त्यसैबाट फाइदा उठाउने। ए प्लस बी प्लस सीबाट यसबाट यो वाला जोडा घटाइदिने, बी र सी वाला जोडा घटाइदिने। त यसको 1/16 यहाँ छँदैछ, यो 1/16 तिनटामा 1/16 लेखौँ र बी र सी वाला बी प्लस सी को एक दिनमा 1/24 यहाँ निकालेकै छौँ। त 1/16मा 1/24 घटाएर ट्याक्क 1/48 आयो र 1/48 एले एक दिनमा गर्छ त यसलाई उल्ट्याइदिएँ, किनभने यसलाई उल्ट्याउनु छ, फेरि यसलाई बाँकी काम गर्न लगाउनु छ, त यसलाई उल्ट्याएर यसको दिन 48 दिन लेखेँ। अब बाँकी काम 3/8 काम 48 इन्टु 3/8। यहाँ पर्सेन्ट भनेको भए कि यसको 80% काम कति दिनमा गर्छ त बाँकी 80% अथवा 80% काम 48को 80% लेख्थ्यौँ, जसरी चाहिँ सोध्छ उसरी 48बाट बनाइदिने हो। त यो 48 र 3/8 जब गुणा गऱ्यौँ ल्याएर 18 दिन आयो। अब यहीँ हेर्नुहोस् है, जस्तै मान्नुहोस् म यो सिकाइदिएँ, अब विद्यार्थी कसरी बिगार्छन् भने अनि जाँचमा सोधिन्छ बी एक्लैले बाँकी काम कति दिनमा गर्न सक्छ। मान्नु यहाँ 10 दिनको भन्यो हैन, 10 दिनको निकाल्नुभयो, यो को नसोधेर सोध्न सक्छ कि भाइ बी एक्लैले बाँकी काम कति दिनमा सक्छ भन्ने सोधेको भए तब तपाईँले के गर्नुहुन्थ्यो, ए को ननिकालेर बी को निकाल्नुहुन्थ्यो, बीले एक दिनमा गर्ने काम निकाल्नुहुन्थ्यो र बीले एक दिनमा गर्ने काम कसरी आउँथ्यो, ए प्लस बी प्लस सीबाट ए र सीवाला घटाउनुहुन्थ्यो,
1/20 घटाइदिन्थ्यो।
हो कि होइन? ए र सीवाला घटाउनुहुन्थ्यो, ए र सीवाला भन्नाले यो वाला 1/20 घटाउनुहुन्थ्यो हो, अनि एक बाई त्यो घटाउँदाखेरि बीको आउँथ्यो।
बी एक्लै।
त यसरी क्वेसन यसरी बुझ्नुपर्छ, क्वेसन हामीले एकदम बुझ्ने, यो तरिकाले बिल्कुल होइन कि यही क्वेसन आयो भने गर्ने, अर्को सोधिदियो भने फेरि कसरी गर्ने, त्यो होइन। एक एक नियम बुझ्नु भनेको तपाईँले यसमा भाषा बुझ्न धेरै जरुरी हुन्छ होइन। र क्वेसन यो सोधेछ, यदि अर्को सोधेको भए अनि हामी कहाँ कसलाई घटाउँथ्यौँ, यसरी दायाँ बायाँ सब कुरा बुझ्नुपर्छ। बुझ्नुभयो? हेर्नुहोस्, यदि बीको ए को सट्टा, हेर्नुहोस् है, ए को सट्टा यदि ए को सट्टा बीको सोधेको भए, म यहीँ राखेँ, यहाँ चाहिँ देखाइदिन्छु, थोरै हिन्ट्स मात्रै दिइदिन्छु। बीको सोधेको भए त तपाईँले बी एक्लैले एक दिनमा गर्ने काम निकाल्नुहुन्थ्यो, एक दिनमा गर्ने काम निकाल्नुहुन्थ्यो र यो कतिबाट कति घटाउनुहुन्थ्यो बुझ्नुहोस्, 1/16बाट कति घटाउनुहुन्थ्यो। ल बालकृष्णजी भन्नुहोला त, बी एक्लैले एक दिनमा गर्ने काम 1/16बाट कुनवाला घटाउनुहुन्थ्यो?
हजुर, ए र सीको
डाइरेक्ट भनिदिनुहोस् मलाई, भ्यालु नै भनिदिनुहोस्।
1/20।
गुड, यो घटाउनुहुन्थ्यो, यो घटाएर निस्कन्थ्यो तपाईँको। म यहाँ देखाइदिएको मात्रै हो बुझाउनका लागि, बुझिराख्नुहोस्, किनभने जाँचमा सबै कुरा बुझिराखेपछि पो हामीलाई हिसाब चाहिँ छुट्दैन। ल यो एउटा यो पनि बुझाइदिएँ। मान्नु सीको सोधेको भए, सी एक्लैले सोधेको भए त सी एक्लैले एक दिनमा गर्ने काम तपाईँले निकाल्नु पर्थ्यो है। सी एक्लैले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम निकाल्नका लागि तपाईँले म कुनबाट कुन घटाउँछु त्यो थाहा पाइराख्नुपर्छ। त ए बाई 1/16बाट तपाईँले कुन घटाउनु पर्थ्यो भने सी चाहिएछ भने ए र बीवाला घटाउनुहुन्थ्यो, ए 1/30 घटाउनुहुन्थ्यो, 1/30 घटाउनुहुन्थ्यो र एलसिएम लिएर त्यो त घटाइहाल्नुहुन्छ। मात्र पहिला बुझ्नु पर्यो कि मैले कुनबाट कुन घटाउँदा कसको निस्कन्छ त्यो जान्नु पर्यो। घटाउने काम त एलसिएम लिएर घटाइन्छ र अब जे सोधेछ त्यो त्यसरी निकालिन्छ। त यसरी एउटै क्वेसनबाट तपाईँले हरेक एङ्गलबाट त्यसलाई बुझ्नुपर्छ कि भोलिका दिनमा यो सोधेको भए कसरी निकाल्नु मिल्छ हामीले, त्यो सोधेको भए कसरी निकाल्नु मिल्छ।
1/40 आयो त्यसको।
हजुर
बीको भ्यालु 1/40 आयो।
हो, ठिक छ, उहाँले निकालिसक्नुभयो। यसको 1/40 आइरहेछ, अर्थात् एक्लैले 40 दिनमा कम्प्लिट गर्ने रहेछ यो। यसको पनि निकाल्नुभयो होला है, यसरी चाहिँ निकाल्ने हो, हो कि होइन? जस्तै यहाँ यसको निकालेको थियौँ 1/48, त्यस्तै 1/40 आइरहेछ। अब यसलाई उल्ट्याएर 48 दिन भनिन्छ, त्यसलाई उल्ट्याएर 40 दिन भन्छौँ।
जोड्न घटाउन चाहिँ एलसिएमै लिइराख्नु।
अब यो त बिल्कुल, यो त तपाईँले एलसिएम सबै ठाउँमा लाग्ने काम लाग्ने एलसिएमै हो है।
एलसिएम।
र एलसिएमका कुराहरू मेरो चाहिँ युट्युबमा भिडियो छ, सायद त्यो कहीँ भेटाउनु भयो कि भने एलसिएम वाला मात्रै कहीँ भेटाउनु भयो हो, म पठाइदिउँला, तपाईँको वाट्सएपमा पठाइदिउँला, त्यो हेर्नुभयो भने, किनभने जति बलियो त्यसलाई बनाउनुहुन्छ उति राम्रो हुन्छ, फास्ट क्यालकुलेसन हुन्छ होइन। र त्यो चाहिँ युट्युबमा चाहिँ मैले राखेको छु एलसिएम कन्सेप्टवाला, यसो एलसिएमहरू कसरी निकाल्ने होइन, त्यसको लागि लगभग 1 घन्टाको भिडियो होला, त्यसलाई हेर्नुभयो भने पुरा क्लियर हुन्छ। किनभने सारा ठाउँमा ठाउँ ठाउँमा एलसिएमै जान्नुपर्छ हो। ल ओके, यो क्लियर भयो। हाम्रो टाइम कति भएको छ एकचोटि हेर्नुहुन्छ? 4 बजे छ भर्खरै।
सर एकछिन क्वेसन देखाइदिनु नि अगाडिको।
ए हो, तपाईँले चाहिँ अगाडिको म देखाएँ है। ल हेर्नुहोस्, यो यहाँ छ हेर्नुहोस् है। यसमा मैले डायग्राम बनाएको छु, तर खासै चाहिँ त्यो जुन हामीले सुरुमा गरेको थियौँ नि हो त्यस्तै हो, खालि डायग्राम बुझ्नु छ भने डायग्राम बुझ्नु होला, किनभने यो एकदम जरुरी चाहिँ डायग्राम थियो। अब चाहिँ सायद भोलि हामीले यसको युज गर्नेवाला छौँ, किनभने यो डायग्राम यहाँ छुट्टै गर्ने अलग गर्नेवाला आइडिया सिकाउनका लागि मैले यो डायग्राम देखाइदिएको हो। बाँकी त उही सेम अघि जस्तै लगभग लगभग अघि जस्तै भएछ है, तैपनि हेर्नुहुन्छ भने हेरिहाल्नुहोस्।
सर त्यो लास्टको बताइदिने नि, लास्टको बुझेन त्यो मोहनले फेरि त्यो 80% वाला।
ए 80%बाट हुन्छ हुन्छ है, 80% ए यहाँ लास्टवाला होइन, हुन्छ ल ल हुन्छ, म त्यो चाहिँ बुझाइदिन्छु फेरि।
हजुर।
ल त यो मोहनवाला 80%वाला यस्तो छ साथीहरू, ध्यान दिनु होला। मोहनले एक दिनमा गर्ने काम यो घटाएर निकाल्नुभयो, 1/25 आयो र यसलाई उल्ट्याउनु पनि भयो, 25 दिन आयो। अब यो त मोहनले पुरै काम गर्नु छ भने 25 दिन लाग्छ, यो कुरा बुझियो। अब मोहनले भनेछ कि 80% काम गर्नु छ, यहाँ बाँकीको कुरा छैन कि बाँकी काम गराएको भए त बाँकीवाला ल्याउनुहुन्थ्यो, तर बाँकीवाला भनेन, भन्छ कि मोहन यदि त्यही कामको 80% काम गर्नु परेको भए कति दिन लाग्थ्यो, तब यो 25 दिनले तपाईलाई सहयोग गर्यो, त 25 दिनको 80% निकालिदिएको हो, अरू के होइन। 25 दिनको 80% है, 25 दिनको 80%। यहाँ म अलिकति इन्लार्ज गरेर देखाइदिएँ, हेर्नु होला। यो मोहनले 80% काम 25 को 80% हैन। चाहे तपाईले यसलाई अलिकति क्लियर गरेर यसरी चाहिँ बुझ्नुहोस् है, म यहाँ फेरिबाट लेखिदिन्छु यो
बुझिएछ सर।
बुझियो होइन। त मोहनले पुरा काम 25 दिनमा भनेछ, त मोहनले 80% काम भनेको 25 को 80% निकाल्नु पर्यो, 25 को 80% भनेपछि 25 इन्टु 80 बाई 100। त अब यो चाहे काट जिरो, अब काट्ने त आफ्नो हिसाबले काटिहाल्नुहुन्छ। त यो 20ले म काट्छु, 20 चौको 100, 20 पञ्चे 100, 5ले 5 पञ्चे 25, र यो 5 र 4 गुणा हुन्छ, 5 इन्टु 4 गुणा हुन्छ, त 5 चौको 20 आउँछ, त 20 दिन आउँछ हैन र। यसरी चाहिँ हो। ल ठिक छ, आज हामीले यी सबै कुराहरू सिक्यौँ र अझै हामीले 3-4 दिन अझै टाइम दिनुपर्छ यसमा, 3 दिनसम्म अझै टाइम हामीले दिनुपर्छ, किनभने 50वटा क्वेसन छ, सबै क्वेसन हामीले कम्प्लिट गरौँला। ओके ल साथीहरू, म आजको क्लासलाई यहीँ एन्ड गर्ने अनुमति चाहेँ र साथीहरू जो हाम्रो युट्युबमा हेरिराख्नु भएछ उहाँहरूले पनि हरेक चाहिँ अरू अरू भिडियोहरू पनि हेरेर फाइदा उठाउनु होला। र यो नम्बरमा तपाईलाई चाहिँ आवश्यक सूचनाहरू, आवश्यक कुराहरू चाहियो भनेपछि तपाईलाई क्लास नै पेड ग्रुपमा फुल कोर्सकै क्लास चाहिएछ भने, म्याथको जिरो लेभलबाट सिक्नु छ भने 9858320431मा चाहिँ 431मा सम्पर्क गर्न सक्नुहुन्छ। यो मेरो एक एक महिनामा 2-2 घन्टाको दरले एक एक ब्याचमा चलाइरहन्छु। यसरी चाहिँ म्याथमा कुनै टेन्सन लिनु पर्दैन, एकदम तपाईलाई जिरोदेखि जिरो लेभलबाट सिकाउनका लागि मास्टरमाइन्ड एकाडेमी तपाईलाई समय दिन्छ। जिरो लेभलबाट मजाले सिक्नुहोस् है। त्यसैले तपाईले चाहिँ टेन्सन लिनु पर्दैन, म्याथबाट बिल्कुल डराउनु पर्दैन। हवस् त साथीहरू, म क्लासलाई स्टप गरेँ।